वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा।
प्रसन्नो भव, सुवरदो भव।
देवी भगवती
अब मातृभ्यो नमः। या गच्छ यः तिष्ठ यावत् पूजां करोमि तावत् तं सुस्थिरो भव, सुप्रसन्नो भव। ओम धृत्यै नमः। या लिनु है। धृत्यै नमः। या गच्छ या तिष्ठ यावत् पूजां करोमि तावत् तं सुस्थिरो भव, सुप्रसन्नो भव, सुवरदो भव। ओम सुवरदो भव। अब ओम आत्मः कुलमृत मातृका गणेभ्यो नमः। यो पञ्चामृत मातृका गणेभ्यो नमः। तुलसी जलम कर्पूर जलम मातृका गणेभ्यो नमः। या तुलसी जलम कर्पूर गरम जलम मातृका गणेभ्यो नमः। आचमनीय जलम मातृका।
मध्यमाम् अस्मदाचार्यपर्यन्तं वन्दे गुरुपरम्पराम्। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। हरये नमः। जय बोलो नारद देवता संगमत येन प्रदा क्रिया योग परिचर्या विधिरादि मत स्वधर्म शिलै पुरुषर्वगमन यज्ञ पुरुष परमा निर्वाण मत पदसतमित विक्रम अवबोधरसेकाम्यतमानन्द मनुसन्तताम अवशमनि योगाङ्कित सुखं पुष्करिण्य मत सर्वतीर्थ समान्तति मत सतम सुसुतमा कृष्णम पद्म मनुमुखभय मत मनोरसुत विषय महिषिम विरजान कला सुतान संख्यातिं कर्तुमङ्गिरसङ्गय मत सुनिताङ्ग समा पत्नी सुसुयो बेनमल बडमेघ शिलासन राजम राजसिंहता निरागात पुराणय मङ्ग शिवको विदाम ब्रह्मज मुनय किल गता सुस्थल दशदिगनिगे सदोर ब्रह्मण्य समात्मन रागे कथ मुपादेन प्रजा यदि वेद मनाय मदगेन बाहो बेनवति शर्म ब्रह्मखण्ड मद जनम दण्डपद धरे रागे मुनय सोमेधम राजर्षिर जहार महाकर्तो मद नावे मृदेवता तस्मिन नाभूता ब्रह्मवा देवी मद मधुर विस्मिता तत्र यदमानन्द मर्तिज अभिसमय मानन नते ग्रहण देवता राधा निन्द दोषितानि सदाय सदितानि ते छन्दाय सत माया ते ज्योतितानि वृद्धि व्रतै न विदामि देवानां हेलनं वयमनतु।
कृष्ण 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 कृष्ण। अच्युतं केशवं कृष्णदामोदरं रामनारायणं जानकीवल्लभम्। अच्युतं केशवं कृष्णदामोदरम् अच्युतं केशवं कृष्णदामोदरं रामनारायणं जानकीवल्लभं रामनारायणं जानकीवल्लभं। कौन कहते हैं भगवान आते नहीं, कौन कहते हैं भगवान आते नहीं, तुम मीरा के जैसे बुलाते नहीं, तुम मीरा के जैसे बुलाते नहीं।
राजपुत्राणां सर्वं तत्त्वति हतलुप्तगीतं भगवत पूर्णं सदैव चेतस जपं तथे तपस्ते मत पुरुषाणां महिलं सति मरथिनि पुरुषं सतम कर्मासु जतमान सामानारदो जतमानि मत कृपादो वर्ते भोजन सिद्धना कामकर्तानं प्रमाण दय्यसे दुःखा हानि सुखादति मत श्रेयसानि चेतते राजोवाच न जानामि महाभाग कर्म परम कर्म विपदति मत भूरि मे विफलं ज्ञानं येन मोचेत कर्मभि गृहेषु पुरधर्मेषु पुत्रदारधनाद्यति मत न परं विनते मुडो ब्रह्म संसदार पद्म सुमनारदोवाच भोगो प्रजापते राजन वसुकान्त त्वयाधरे मत सङ्घ विधान जीव सङ्घ निपेदान्त सहस्रश इदेवं सप्रतिसन्धि मस्मरदो वश सन्तपम सम्परेत मया कुटे छन्दपञ्च तमन्नव अवधि वदिष्यामि इतिहास पुरातनम पुरञ्जन सचरितं निबोध कथतो ममासि पुरञ्जनो नाम राजा राजं क्रिया सर्वा तस्य विगतमानि सर्वं तथा विगत जयश्रीरामन्द शोषणानुशर्मणं शरणं ब्रह्ममा पृथिवीं प्रभुमतानानुरूपमेत दिनमत भोजात विमना इव न साधु मेन राम सर्वमत भूतले यावती पुरा कामन कामयमान सोमत दश दश भवत यम सयगत हिमवत दशरे सकेशान सप्तसिन्नविकालं प्रवेशमण सङ्गात वृषभति नामार्थ नाम सुपर्णमात वेदान्ति सुपति गणेश हरि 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 ओम दश श्रीमद्भागवते महापुराणे पंचमस्कन्धे भगवते मत जाति गणित क्रम निदान बुधान प्रमाण दशे मत लोकशय करुण वयमात्मलोकमागन मत भगवते ऋषभाय हरि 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 ओम दश श्रीमद्भागवते महापुराणे पंचमस्कन्धे विष्णु पुराण जयते षष्ठ हरे नमः। ओम नमो भगवते वासुदेवाय। श्री शुकोवाच भरतसो महाभागवत यदा भगवता निग्रहं करामि सारमर्थदानि भूरि स्वरूपमर्धेन तथा रूपा महर्षमन्दिरपरिपादमार्जनाय मास बुद्धादिग्रह पुत्र मत समते राजा राम नाम कथन भरतमिति मानव देवपति नदी मत नागर कवि विषाण मत वनपत सुन्दरी नाम मत
त्रैलोक्यं तिमिरापह। हात धुनु नैवेद्य लगाऊ। गृहण सुमुख भूत्वा परिसिद्ध परमेश्वर। ओम प्रणय स्वा अपनय स्वा व्यानाय स्वा समनाय स्वा उदनाय स्वा श्री हरये नमः। गोकुलेन्द्र गोवर्धन वरप्रदानन्द।
मनको थाल मनोहर प्रेम रूपबाती, प्रभु प्रेम रूपबाती। आवक पूरछ मंगल, आवक पूरछ मंगल, आरती सब भांति,
वेद धर्म सदक्षरम गदैता वेद रंगमद वेद सदानम नाम धनकी करिना सर्वमद वदन अनुपरिणाम्य मददावजो वेद प्रणय हिन्दू धर्म मत यत्र मत प्रयाति मत वेद नारायण साक्षात् स्वयं भूरि विश्वेश्वर ममत येन समासो दासो दा मनुष्य मया।
सृष्टि स्थिति लय करता त्रिभुवन सुहावर साहु शरण पड़ूं हानि। ओम जय जगदीश। गुण अनुरूप तिमी हो, गुण अनुरूप तिमी हो, हरिहर हो दाता। ओम जय जगदीश हरे। आसुर भाव निवारक तारक सुखदाता, प्रभु तारक सुखदाता। गुण अनुरूप तिमी हो, गुण अनुरूप तिमी हो, हरिहर हो दाता। ओम जगहितकारी तारक फलदारी। जीवन धन्य बनोस् प्रभु। संयम सुर सरिताको अविरल धार हो प्रभु। बनी प्रभुमा प्रेम रहोस्। आरती जसले नित्य गर्यो, प्रभु जसले नित्य गर्यो, दिन दिन निर्मल बन्दै प्रतिदिन जगदीश हरे। ओम जय हरे, ओम जय जगदीश हरे, ओम जय जग हरे।
हे पर्दछौ शरणमा।
पर्दछौ शरणमा चरण कमलमा, पर्दछौ शरणमा चरण कमलमा, पर्दछौ शरणमा चरण कमलमा। हे भगवान पर्दछौ शरणमा चरण कमलमा, पर्दछौ शरणमा चरण कमलमा, पर्दछौ शरणमा चरण कमलमा, पर्दछौ शरणमा चरण कमलमा, कमलमा हरि।
जय बोलो राधा कृष्ण भगवानको
जय हो। हे भगवान उनै रामको भर, उनै रामको भरोसा, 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 उनै रामको भर, उनै रामको भरोसा। हे भगवान उनै रामको भर, उनै रामको भरोसा, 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 भरोसा हरे।
चलायौँ भने हामीलाई एकछिनलाई शीतलता दिन्छ, फेरि एकछिनपछि त्यो बन्द भएपछि फेरि गर्मी सुरु हुन्छ। त्यो साधन जन्य आनन्द हो। यत्र यहाँ हजुरहरू भक्तहरू उपस्थित हुनुभएको छ, हजुरहरूलाई बस्न सुविधा होस् भनेर सोफाको कुर्सीको व्यवस्थापन जुन गरियो यो साधनजन्य आनन्द हो। एकछिन कथा छन्जरी बसन्जरी त्यहाँ आनन्द भयो, फेरि आफू हिँड्न पर्ने भएपछि त फेरि सोफा बोकेर हिँडाइ त भएन। साधनजन्य आनन्द भनेको त्यही हो। यो माइकमा थोरै बोल्दाखेरि धेरै सुनिन्छ भनेर माइकको प्रयोग गरियो, यो साधनजन्य आनन्द हो। अहिलेका सम्पूर्ण हाम्रा उपकरणहरू जति पनि मोबाइलहरू, नेटबाट, इन्टरनेटबाट जे जे हामीले प्राप्ति गरेका छौँ, यो सबै कुरा साधनजन्य आनन्द छ। यसलाई हामीले किन्न सन्धि गराउने मार्गमा ऊ प्रशस्त भएर अगाडि बढ्न सक्दछ। जसले भगवत तत्त्वको चिन्तन गर्दा गर्दै मुक्तिको धाममा जाने कुरालाई उसले वर्णन गर्न सक्दछ। जसले यो मानव जीवन क्षणभङ्गुर छ, कुनै पनि बेला नासिन सक्छ, यो नासिने मानव जीवनमा म त्यति धेरै आसक्ति हुन हुँदैन भन्ने कुरा जसले बुझ्दछ, त्यो मात्रै भगवत धाममा प्राप्ति हुनका लागि उनले स्वतः सिद्ध आनन्द प्राप्ति गर्दछ। यहाँनिर अलिकति थोरै दर्शनको कुरा जोडिहालौँ आजको कथाभन्दा अगाडि। यो स्वतः सिद्ध आनन्द एकपटक प्राप्ति भएपछि फेरि अर्को पटक उसलाई कुनै किसिमको दुःख, दुविधा, खाँचो पर्दैन। स्वतः सिद्ध आनन्द स्वयं प्राप्ति गर्नु भनेको भगवत तत्त्व प्राप्ति गर्नु हो। हामीले भगवान प्राप्ति गर्नलाई ईश्वर कहाँ छ, कहाँ गएर भेटिएला, कुन भगवानसँग प्रार्थना गर्ने होला, कुन मन्दिरमा गएर होला, कुन हुन्न। यहाँ हामीले केवल भगवानको चिन्तनबाट, तत्त्वको चिन्तनबाट ईश्वरीय शक्तिलाई ग्रहण गर्ने हो, प्रभुको अनुभव गर्ने हो, अनुभूति गर्ने हो। त्यसैले स्वतः सिद्ध आनन्द हामीमा प्राप्ति भइसकेपछि न कुनै किसिमको खाँचो, न कुनै किसिमको पीर वेदना, पीडना, कुनै कुरा हामीमा पर्दैन। त्यसैले हामी स्वतः सिद्ध आनन्द प्राप्ति गर्न भगवानको नामसँग एकाकार हुनुपर्दछ। नाम लीला गुणाधीना उच्चै भाषा थुकृतना। भगवान परमात्माको नाम, लीला, गुणानुवाद र सकारात्मक कर्मप्रति हामी जति प्रेरित बन्दै जान्छौँ त्यति नै भगवतीय तत्त्व हामीमा प्राप्ति भएर आउँदछ। त्यति नै भगवतीय तत्त्व हामीमा प्राप्ति भएर आउँदछ। त्यसैले सत्सङ्गको अर्थ यही हुन्छ। सत भनेको सयौं, सङ्ग भनेको राम्रो कुरा। जहाँ सयौं राम्रा कुराहरूको आदान प्रदान हुन्छ, जीवनसँग सम्बन्धित विषयहरूलाई हामी जहाँ वार्तालाप गर्न पाउँदछौँ, जहाँ यो जीवन पछि परलोकको यात्रामा जाने बाटोको बारेमा निर्दिष्ट गरिन्छ, त्यसलाई सत्सङ्ग भनिन्छ। त्यही सत्सङ्गमा हामी छौँ। आउनुहोस्, यो मानव शरीर त क्षणभङ्गुर छ। सम्पूर्ण यो भौतिक जगतका यी कृत्रिम कुराहरू जति सबै हामीले यहाँ छोडेर जाने हो। हाम्रो साथमा केही पनि जाँदैन। जे गरिन्छ त्यो सबै हामी यहीँ बुझाएर एक एक हिसाब किताब बुझाएर जाने हो। हामीसँग केही पनि जाँदैन। पशवश्च गोष्ठी, यदि आफूले माया गरेर राखेका परिवारहरू जे जति छन् ती सबै पनि कोही साथमा जाँदैन। फलानु नभए त म त के बाँचुला भन्ने मात्रै हो भाषामा, तर साथमा जान सक्नेवाला हिम्मतिलो कोही छैन। नारी गृहद्वारी यदि श्रीमानको मृत्यु भयो भने श्रीमती घरको द्वारसम्म, श्रीमतीको मृत्यु भयो भने श्रीमान घरको द्वारसम्म जान्छन्, एकछिन सम्झन्छन्, रुन्छन् र त्यसपछि पुनः उनी पनि आफ्नो काम धन्दामा फर्किन्छन्। फेरि तिनी पनि साथमा जानेवाला छैन। जना मसाने दाजुभाइ बन्धुवर्गादि इष्टमित्रहरू रहेछन् भने मसान घाटसम्म पुग्छन्, त्योभन्दा पर उनीहरूको पनि जाने कुनै किसिमको चाहिँ आस्था छैन, विचार जाग्दैन। र देहश्चितायाम, यो शरीरलाई लिएर गएर जब चितामा राखिन्छ त्यो बेलामा धर्मानुगो गच्छति जीव एकः, यो देह चितामा चढ्छ। त्यो बेला हामीले गरेको यदि पुण्य, यदि धर्म, यदि सामाजिक कुरा केही छ भने त्यही कुरा मात्रै हाम्रो साथमा, हाम्रो चाहिँ जब प्राणको साथ साथ अगाडि बढेर जान्छ, अरू कुरा केही पनि लिएर जान पाइँदैन। जस्तो अवस्थामा हामी आयौं त्यस्तै अवस्थामा हामी परिणत भएर जान्छौं। त्यो कुरालाई मनन गर्न सुखदेव स्वामीले राजा परीक्षितलाई बताउनुहुन्छ, राजा तिमी एक्लै छौ, अब हिजो पनि एक्लै थियौ, तर यो संसारिक जब राजपाट चलाउँदा जाँदाखेरिमा तिमीले सर्वस्व त्यही ठान्यौ, अब अन्तिममा आउँदा फेरि तिमी एक्लै भयौ। अब अन्तिममा हरिद्वारको जब क्षेत्रमा आयौ, भागीरथी नदीको तटमा आएर 64 हातको यज्ञ मण्डप बनायौ, 7 दिनभित्रमा तक्षक नाम गरेको नागले डसेर तिमीलाई मार्दैछ। त्यो अवस्थामा तिमीलाई न श्रीमतीले साथ दिन्छन्, न श्रीमान कुनै किसिमको माता पिताले साथ दिन्छन्, न छोरा छोरी बुहारी इष्टमित्र राज्य वैभवता कसैले तिमीलाई साथ दिँदैन। केवल भगवानको चिन्तन गरेर भागवती शास्त्रको अध्ययनबाट भगवानका लीलाहरूलाई श्रवण गर्दै गर्दै तिमी मोक्ष मार्गमा जानुपर्छ। जीवनको अन्त्यसम्ममा स्वतः सिद्ध आनन्द यदि प्राप्त गर्न सकेनौ भने मृत्युले धेरै दुःख दिन्छ। मर्ने कुरासँग हामी डराएर भाग्छौँ, डराएर भागे पनि मृत्युले छोड्दैन। त्यसैले हामी स्वतः सिद्ध आनन्द, जसलाई दिव्यानन्द भन्दछौँ, जुन आनन्द मानव चोलामा नै प्राप्ति गरेपछि स्वतः वैकुण्ठको गति प्राप्ति हुन्छ, त्यही ज्ञान, त्यही चाहिँ भूमिका र त्यही विवेक तिमीले प्राप्ति गर्न सक्यौ भने भगवत तत्त्वबाट वैकुण्ठको गति प्राप्ति छ भनिकन सुखदेवजी राजा परीक्षितलाई बडो दर्शनको कुरा भागवतजीमा बताउनु भएको छ। आउनुहोस् एकैछिन त्यस्तो दिव्य भगवान जसको नामले, जसको कीर्तनले, जसको लीलाले, जसको गुणानुवाद कथा श्रवणले यो मानव जीवनलाई मुक्तिमा पुर्याउन सकिन्छ, मोक्षको गति प्राप्ति गराउन सकिन्छ, आफ्नो परिवारलाई समृद्धशाली बनाउन सकिन्छ। भगवानसँग हामी भित्र रहेका गुनासाहरू पोख्यौँ भने त्यो परमात्माले हामीलाई त्यो गुनासा श्रवण गरिदिन्छ, सुनिदिन्छ र आशीर्वाद दिन्छ। त्यस्तो सर्वान्तर्यामी जहाँ पनि यत्र तत्र अन्यत्र सर्वत्र विद्यमान, जहाँ सुकै पनि विद्यमान रहेको त्यो सर्वान्तर्यामी परमात्मा प्रभुलाई हृदयमा जगाउँदै एकैछिन प्रभुको ज्योत जगाउँ र एउटा दुईटा मन्त्रमा भगवानको स्तुति गरौँ र त्यसपछि हामी कथा वस्तुमा प्रवेश गर्नेछौँ। बर्हापीडं नटवरवपो कर्णयो कर्णिकारं बिभ्रद्वासकनककपिशं वैजयन्तीं च मालां रदनारवेणुरधरसुदया पूरयन् गोपवृन्दै वृन्दारण्यं सपदरमणं प्राविशद गीतकृति। श्रीमदहंस समारभां निम्बभास्कर मध्यमाम् अस्मदाचार्य पर्यन्तं वन्दे गुरु परम्पराम्। आनन्दमानन्दकरं प्रसन्नं ज्ञानस्वरूपं निजभावयुक्तं योगीन्द्रमीड्यं भवरोगवैद्यं श्रीमद्गुरुं नित्यमहं नतोऽस्मि। जय बोलो गोविन्द भगवान को, राधा कृष्ण भगवान को, श्री कृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेवा।
श्री कृष्ण वासुदेव श्री कृष्ण नारायण वासुदेव नाथ नारायण नारायण वासुदेव हे नाथ नारायण वासुदेव श्री कृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव नारायण। राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम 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 राधे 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 कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम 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 राधे कृष्ण राधे कृष्ण राधे श्याम राधे श्याम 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 राधे राधे, राधे कृष्ण राधे कृष्ण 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 राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम।
राजा आज दक्षिणाङ्गनीको प्रजापति आउनुभयो भनिकन साराले आफ्नो आफ्नो आसनबाट उठेर राजालाई सम्मान गरे। आफूभन्दा ठुलो व्यक्ति मान्यजन आएका खण्डमा उसलाई सम्मान गर्नका निमित्तमा आसनबाट उठ्नुपर्छ। यो हाम्रो संस्कार हो, वैदिक सनातनीहरूले सनातन धर्मले दिएको संस्कार हो। आफूले मान्नुपर्ने, आफूले जब पुज्नुपर्ने, आफूले सम्मान प्रकट गर्नुपर्ने व्यक्ति यदि जब आगमन भयो भने सभामा अथवा आफू बसेको ठाउँबाट उठेर सम्मान गर्नुपर्ने। राजा दक्षिणाङ्गुलीको प्रजापतिलाई स्वर्गवासी देवताहरू सबै उठेर प्रणाम गरे। प्रजाहरूले पनि प्रणाम गरे। महाराजालाई कसैले फुल दिए, कसैले माला लगाइदिए, कसैले जब राजाका निमित्तमा हारहरू पहिनाइदिए। त्यसै बेलामा ईशान्य दिशामा बसेको साम्ब सदा शिवजी, अरू सबै देवी देवताहरू पनि उठे, तर ईशान्य दिशामा बसेका शिवजी उठ्नु भएन, आफू विराजमान भएर बस्नुभयो। शिवजीलाई मनमा के लागेको थियो भनेदेखिबाट दक्ष प्रजापति भनेको मेरो ससुरा, उनले मेरो उपरमा शिर झुकाउन आउनुपर्छ पहिलो कुरा भने, दोस्रो कुरा भगवान साम्ब सदा शिव भनेको त विश्व ब्रह्माण्डको नायिके देवता हो, देवाधिदेव महादेव, सम्पूर्ण देवता मध्येको पनि राजा भएका कारणले महादेव भनेको, सबै देवता मध्येको राजा भएका कारणले गर्दा म महादेव, मलाई सम्मान गर्न, सम्मान प्रकट गर्नका निमित्तमा ससुरा आउन पर्ने, म उठेर किन सम्मान गर्ने भनिकन भगवान शिवजी आफ्नो आसनमा विराजमान हुनुभयो। यो कुरा दक्ष प्रजापतिलाई चित्त बुझेन। आज सबै उठेर मेरो सम्मान गर्दा मेरो अपमान, मेरै ज्वाइँबाट म अपमानित भएँ। अब ज्वाइँले मलाई अपमान गरे हुनाले गर्दा उनीसँग साथमा हिँड्ने नन्दी भृङ्गी पिशाच गणहरू जे जति छन् यिनीहरूलाई म श्राप दिन्छु भनिकन दक्ष प्रजापतिले यज्ञ यज्ञादिमा कहीँ पूजापाठ व्रत विधि विधान हुँदा शाम्ब सदा शिवजी गौरी शङ्कर भगवानको स्थापना भएका ठाउँमा नन्दी भृङ्गी पिशाच गण तिम्रा जति पनि पार्षदहरू छन्, सल्लाह दिन नसक्नेवाला यी सेवकहरूले यज्ञको भाग न प्राप्ति नगरून्। आज यसरी दक्ष प्रजापतिले श्राप दिएका थिए। त्यसै बेलामा नन्दीश्वर झट्ट उठ्नुभयो आसनबाट। नन्दीश्वरले भन्नुभयो, दक्ष प्रजापति तिमी त बडो घमण्डी रहेछौ। पापको मूल अहंकार, धर्मको मूल सत्य हो। पापको मूल भनेको अहंकार हो। पाप कहाँबाट सुरु हुन्छ भनेदेखिबाट अहंकारबाट सुरु हुन्छ। अहंकार भयो भनेदेखिबाट पापको सुरुवात हुँदै जान्छ, उत्पत्ति हुँदै जान्छ र अहंकारले एक दिन नरकमा पुर्याउँछ। धर्मको मूल भनेको सत्य हो। सत्य धर्मलाई आत्मसात गरियो भनेदेखिबाट धर्म प्राप्ति हुन्छ। धर्म प्राप्ति भएका कारणले गर्दाखेरिमा आफ्नो सारा समृद्धि प्राप्ति हुन्छ। यदि धर्म नै नास्यो भनेदेखिबाट समृद्धि प्राप्ति हुँदैन राजा। आज जब भगवान शिवशंकर भोले बाबालाई अपमान गर्नेवाला तिमी असाध्य अहंकारी भएको आफूभन्दा मान्यजनलाई देख्दाखेरिमा शिर झुकाउन नसकेका हुनाले गर्दा दक्ष प्रजापति तिमी त एउटा सामान्य पशु बोकाको जस्तो तिम्रो शिर हुन परोस्। यो मानव शरीरलाई त्याग गरेर अर्को जन्ममा तिमी त बोकाको जस्तो शिर भएर रहन परोस् भनिकन नन्दीश्वरले जब श्राप दिनुभयो, दुईटाका बीचमा ज्वाइँ ससुराका बीचमा वैमनस्यताको सूत्रपात भयो। बोलचाल भएन, गाली गलौची मात्रै चल्यो। अनि गएर मरिची आदि नाम गरेका ऋषिहरूको प्रयागराज नाम गरेको पुण्यमय पावन भूमिमा ठुलो यज्ञ सम्पन्न भयो। सम्पन्न भइसकेपछि भगवान शिवशंकर भोले कैलाशमा जानुभयो, सतीदेवीसँग वार्ता गर्नुभयो। सतीदेवी मेरो त अपमान भयो भन्नुभयो। के भो पतिदेव भनेर सोधेको, तिम्रो पिताजीले मेरो अपमान गरे। आज विभिन्न किसिमबाट मेरो साथमा गएका नन्दी भृङ्गी पिशाच गणहरू जे जति थिए तिनीहरूलाई यज्ञको अवशेष भाग प्राप्त नगर्ने गरी गाली दिए। सबै सभाले सबै सम्पूर्ण व्यक्तिहरूले मेरो उपरमा हेरिरहेका थिए। मेरो मुहारमा मेरो गलामा लगाएको सर्प जब नागराजा असाध्यै रिसाएका थिए, तर पनि मैले त्यो रिसलाई खिचेर राखेँ। जब नन्दी अत्यन्त डरलाग्दो रूपमा उनी उग्र रूप लिन लागेका थिए, मैले उनलाई पनि खिचेर राखेँ। त्यति मात्र होइन, मेरो निधारमा रहेको जब चन्द्रमा असाध्य तेज रूप प्रकट गर्न खोज्नु भएको थियो, त्यो पनि मैले खिचेर राखेँ। मेरो जटामा रहेकी गङ्गा माता असाध्य तीव्र रूप लिएर अनावृष्टि र अतिवृष्टि गराउन खोज्दै हुनुहुन्थ्यो, त्यो बेलामा मैले त्यो पनि जब खिचेर राखेँ, सतीदेवी सहन नसकिने गरी बडो बेइज्जती गर्नुभयो तपाईँको पिता, तिम्रो पिताजीले। अब मैले के गरौँ भनिकन शिवजीले आँखाबाट आँसु बर्साउँदै जगतको सारा पिता आज देवाधिदेव महादेवलाई अत्यन्त आत्मग्लानि भयो। पत्नीसँग गएर यो वार्तालाप गर्दै हुनुहुन्थ्यो। दक्ष प्रजापति पनि रिसाउँदै घरमा गयो। बिरिणी नाम गरेकी आफ्नी पत्नीलाई भन्न लाग्यो, बिरिणी महारानी आज त मेरो अपमान भयो। कसले अपमान गर्यो भन्दा तिम्रो ज्वाइँ भन्नेवालाले मलाई अपमान गर्यो। कहिले बाघ र बगेनी बनेर जंगलमा हिँड्ने, कहिले नाग र डगेनी बनेर जलमा हिँड्ने, कहिले मृग र मृगणी बनेर जंगलमा हिँड्नेवाला, कहिले जब गाँजा भाङ धतुरो खाएर जब बाटामा बस्नेवाला, कहिले मसान घाटमा बाहिर गएर बस्नेवाला, कहिले जब विभिन्न किसिमबाट रुद्राक्षको माला र नरमुण्ड माला लगाएर दुनियाँलाई डराउन दिनेवाला, निधारमा भस्म लेपन गरेर विभिन्न किसिमबाट खरानीको टेको लगाएर हिँड्नेवाला, विश्व ब्रह्माण्डमा मभन्दा ठुलो देवता छैन भनिकन अहंकार गर्नेवाला तिम्रो ज्वाइँ, उसले मेरो बेइज्जती गर्यो। बोकाको जस्तो शिर हुन परोस् भनिकन मलाई आज श्राप पनि दिएको छ। अत्याध्यसँग जब मेरो मन रोयो, मैले अब एउटा यस्तो अठोट गरे बेरिणी, कस्तो अठोट भने जुन ठाउँबाट मेरो बेइज्जती भयो त्यही ठाउँमा नै विश्व ब्रह्माण्डको नायिके भगवान प्रभु परमात्मा जगतको नारायण सारा विश्व ब्रह्माण्डका देवता बोलाउने छु। तिम्रो ज्वाइँ बन्नेवाला शिवलाई बोलाउने छैन, रुद्रको पूजा पनि हुने छैन, शिव नाम गरेका भगवानको थापना पनि गरिने छैन। नारायण जप्दै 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 आज जानुभयो जहाँ सतीदेवी मैया र भगवान शिवजी देवादिदेव महादेव विराजमान हुनुहुन्थ्यो। बडो अत्यन्त राम्रोसँग वार्तालाप गरेर बसिरहेका बेलामा नारद ऋषि गएर भन्नुभयो, हो सतीदेवी मैया, बडो अचम्मको कुरा देखेँ मैले आज। के देख्नुभयो जब भगवान देवर्षि नारद तपाईँ के सन्देश लिएर आउनुभयो भनेर सोध्नुभयो। मैले अरू सन्देश होइन, नौलो कुरा देखेँ आज। कस्तो नौलो कुरो देख्नुभयो भनिकन सोधनी गरेका बेलामा मैले एउटा असाध्यै नयाँ र नौलो कुरो मैले देखेँ। के हो त त्यो नयाँ र नौलो कुरो भनेको? आज तिम्रो माइतीमा असाध्यै ठुलो महायज्ञ चल्दैछ। सतीदेवी मैया तपाईँको जब माइतीमा प्रयागराज नामेको पुण्यमय पावन भूमिमा असाध्यै ठुलो यज्ञ चलिरहेको बेलामा अरू सबै देवताको थापना पनि देखेँ, अरू सबै देवतालाई उपस्थित भएको पनि मैले देखेँ। तर शिवशंकर बोले, बाबा देवादिदेव महादेव, तपाईँको स्वामी पनि यही, तपाईँ पनि माइतीमा जानुभएको छैन, अनुपस्थिति देखेँ। माइतीमा यत्रो ठुलो यज्ञ हुँदै गर्दाखेरि छोरी ज्वाइँको सुने अब माइतीमा यज्ञ चल्दैछ रे। माता पिताले निमन्त्रणा बाँड्दै हिँड्दा हामीलाई दिन भुल्नुभयो, तर यज्ञमा निमन्त्रणै नआए पनि म जानुपर्छ। भगवान शिवशंकर भोले साथैमा जाउँ भन्न लागेका बेलामा भगवान शिवजीले भन्नुभयो, हेर सतीदेवी मैया, कुनै समयमा मलाई अपमान गरेको तिम्रो पिताजीले आज जब शिवशंकर भोले बाबा बिहेको यज्ञ गर्छु भनेर थाले होलान्, आफ्नो सम्मान नभएको ठाउँमा जान हुँदैन, जहाँ सम्मान हुँदैन त्यो ठाउँमा जान हुँदैन रे, जहाँ आफ्नो अस्तित्वको जब मान मर्यादा हुँदैन त्यो ठाउँमा जान हुँदैन। यो मानव एक जीवन जिउने कला हो। एक जीवन जिउनका निमित्तमा जिउने कला अन्तर्गत एउटा अंश के छ भने अस्तित्व आफ्नो हराएको छ भने, जहाँ आफ्नो अस्तित्वको मान मर्यादा हुँदैन, जहाँ इज्जत राखिँदैन, जहाँ सम्मान गरिँदैन, जहाँ सभ्य भाषा बोलिँदैन, त्यो ठाउँमा गएर बस्न हुँदैन, रात बिताउँदा हुँदैन भन्ने प्रमाण छ। त्यसै कारणले गर्दाखेरि मा सतीदेवी आज जब तिम्रो पिताजीको यज्ञमा जान हुँदैन, हाम्रो अपमान हुन्छ। जगतका अगाडि अपमान हुनुभन्दा उपस्थितै नहुनु बेस। मलाई बस्ने कुनै किसिमको स्थान दिने छैनन्। आज त्यहाँ जब रुद्राक्षका मालाहरू लगेका छैनन्, त्यो यज्ञमा बेलपत्रलाई लगेका छैनन्, त्यो यज्ञमा भगवानको जब शिवशंकर भोले बाबाको नमः शिवाय मन्त्र जपेको छैन, त्यो यज्ञ कसरी सफल हुन्छ? त्यहाँ जान हुँदैन भनिकन सतीदेवी मैयालाई बार बारसँग जब हराउन लाग्नुभयो, शिक्षा दिनुभयो, तर सतीदेवीको मनले मानेन। आज माइतीको घरमा त्यत्रो यज्ञ हुनु स्वर्ग सवार भयो भनिकन साराले खुसियाली गराउन थाले। आज बिरणी मैयाले हो मेरो छोरी आइन् भनिकन कमाल गर्न गइरहेकी थिइन्। त्यसै बेलामा दक्षिणामेरीको प्रजापतिले भन्न लाग्यो, छोरी तिमी आएकोमा यज्ञमा म प्रसन्न छु, तर तिम्रो जब पतिदेव मेरो ज्वाइँ भन्नेवालालाई ल्याएको त होइन नि, मेरो पतिदेवको अपमान भयो। नन्दीबाट टक्क भुइँमा झर्नुभयो, यज्ञलाई 3 पटकसम्म परिक्रमा गर्नुभयो। यसो हेरेको त भगवान परमात्माको अपमान भएको। ईशान्य दिशामा भगवानको थापना पनि छैन, शिवलिङ्गको पूजा पनि छैन, भगवान परमात्माका नन्दी भृङ्गी पिशाचगण कसैलाई बोलाइएको पनि छैन, गुरुहरूले मन्त्रमा वाचन पनि गर्नुभएको छैन। यस्तो अपमान भएको यज्ञमा म कसरी प्रवेश गरौँ? सतीदेवी मैयाले द्वारबाट नै भन्नुभयो, हे योग अग्नि, मेरो शरीरभित्र भएको अग्निले मलाई जलाओ। आज यो यज्ञमा म दर्शन गर्न लायक भएन। जहाँ पतिको सम्मान हुँदैन त्यो ठाउँमा गएर त्रिजाति बस्न हुँदैन, जहाँ पत्नीको खिल्ली उडाइन्छ त्यो ठाउँमा गएर पुरुष बस्न हुँदैन। त्यसै कारणले गर्दाखेरि मैले मेरो प्राण त्याग गर्छु, मलाई शरीरभित्रबाट योग अग्नि तिमी आऊ भन्नुभयो, योग अग्निलाई प्रकट गराउनु भयो, अग्निले शरीरलाई दान गर्यो। सतीदेवी मैया प्रलोभन भएमा गोल्टिनुभयो, हल्ला खल्ला ध्वंस गराए। अन्त्य अवस्थामा दक्षिणाम गरेको प्रजापतिको शिरमा जब समाएर गला लेख्नुबाट छेदन गरेर शिरलाई अग्निकुण्डमा होमिदिए। यज्ञमा विध्वंस भयो। अब यो यज्ञलाई सम्पन्न गराउन बडो कठिनाई हुने भयो। शिवशंकर भोले बाबा जानुभयो, सतीदेवी मैयाको जब लासलाई काँधमा राख्नुभयो, बारम्बारसँग रुनुभयो, मायामा मग्न भएका भगवान शिवजी, हे सती, अब म कसरी बसौँ? मेरो कैलाशलाई शून्य बनाएर तिमी हिँड्यौ। बारम्बार जन्म जन्ममा मेरो यो दुर्दशा मैले जब बोकिरहनु पर्ने भयो, सती भनिकन जब मृतक भएको शरीरलाई लासलाई काँधमा बोकेर जाँदा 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 जहाँ जहाँ त्यो सतीदेवीका अङ्गहरू जब कुहिएर पतन भयो, जहाँ जहाँ अङ्गहरू खसेका थिए तिनै तिनै ठाउँमा देवीका ठुला ठुला विराट शक्ति स्वरूपा जब शक्तिपीठहरू बन्न लागे। नेपालमा पनि बागेश्वरी नाम गरेको धाममा जब अङ्ग पतन भएका कारणले गर्दा बागेश्वरी शक्तिपीठ भयो। काठमाडौँमा गुह्येश्वरी शक्तिपीठ बन्यो। त्यसै गरी धरानमा दन्तकाली दाँत पतन भएका ठाउँमा दन्तकाली भन्ने नामाकरण भयो। यसै गरी जब वैष्णो देवी, कामाख्या, मनसा देवी, शीतला देवी, चण्डी, जब छत्रेश्वरी भगवती, उग्रतारा, विभिन्न किसिमबाट भगवतीका शक्तिपीठहरू बन्दै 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 गए। जब सतीदेवी मैयालाई बोकेर भगवान साम्ब सदा शिवजी जब आकाशको बाटो हिँड्न लाग्नुभयो, सारा विरह वेदना भइरहेको थियो। प्रजाहरू जतिले एकट्ठा भएर सल्लाह गरे देवताहरूले, अब के गर्ने भन्दा यज्ञ भनेको अवतार हो, यज्ञ भनेको भगवानको स्वरूप हो। यहाँनिर हामीले कुरा बुझ्नुपर्ने कुरा छ। हामीले यज्ञ गर्ने, सप्ताह लगाउने अथवा पूजा लगाउने, यज्ञ गर्ने भनेर हामीले भन्ने गर्छौँ। त्यो यज्ञ भनेको भगवानको स्वरूप हो, भगवानको अवतार हो। 24 अवतार भगवानका मध्ये एउटा अवतार यज्ञ अवतार, कृष्ण अवतार भने जस्तै यज्ञ अवतार हो। यज्ञ अवतार भनेको भगवानको स्वरूप हो। त्यसैले त्यो यज्ञलाई परिपूर्ण गर्नुपर्छ। थालेपछि यज्ञलाई जस्तो परिस्थिति आए पनि सम्पन्न गर्नुपर्छ। यदि यज्ञलाई सम्पन्न गर्न सकिएन भनेदेखिबाट वितसाठ्य हुन्छ, यज्ञले नकारात्मक फल दिन्छ। यज्ञलाई सम्पन्न गर्नु पर्यो। अब कर्ता जुन हुन् तिनी चाहिँ दक्ष प्रजापतिलाई त शिरछेदन गरेर मारिदिइहाले। अब के गर्ने, यसको उपाय रच्नु पर्यो भनिसकेपछि अब यज्ञलाई सम्पन्न गराउन पहिलो नम्बरमा शिवजीलाई खुसी बनाउनु पर्यो। अब शिवलाई कसरी खुसी बनाउने भन्दा यज्ञको अवशेष भाग जति परमात्मालाई दिने, अनि उहाँले जे भन्नुहुन्छ त्यही कुरा हामीले मानेर यज्ञ सम्पन्न गराउँ भनिकन शिवशङ्कर भोले बाबालाई साराले प्रार्थना गरे। भगवान साम्ब सदा शिवजी आउनुभयो। यज्ञको अवशेष भाग भगवान शिवजीलाई दिने भन्ने निर्णय गरिसके पछाडिबाट भयो, प्रभु अब मैले यज्ञलाई सम्पन्न गराउनका निमित्तमा आफ्नो तर्फबाट कार्य गर्नुहोस् भनेर शिवजीले आदेश दिनुभयो। त्यही अनुसार दक्ष नाम गरेको प्रजापतिलाई जीवित तुल्याउन पर्यो। कर्तालाई जीवित नबनाइकन यज्ञ पूर्ण भएन। अब यसलाई जीवित बनाउनका लागि के छ उपाय भन्दा तोष्टा नाम गरेका प्रजापति आउनुभयो। तोष्टा नाम गरेका प्रजापतिले गएर चौरमा चढेको जब सारा पर्या हुनाले गर्दा त्यही एउटा बोकाको शिरलाई छेदन गरेर ल्याउनु भयो र दक्ष प्रजापतिको गलामा जोड दिनुभयो। दक्ष नाम गरेको प्रजापति जीवित भयो। बाख्राको शिर भएर जब बोकाको शिर भएर जीवित भयो अनि गएर यज्ञलाई पूर्णता दिनुभयो। दक्ष नाम गरेको प्रजापतिको यज्ञ पूर्ण सफल बनाइयो र भगवान शिवजी आफ्नो गन्तव्यतर्फ जानुभयो। सतीदेवी मैयालाई विरह वेदनामा भगवान शिवजीले हृदयमा राखेर सम्झेको सम्झे गरे हुनाले अर्को जन्ममा सतीदेवी नाम गरेकी मैया हिमालय र मेनकाका गर्भमा गएर पार्वतीको स्वरूप लिएर जन्मदै हुनुहुन्छ भन्ने महिमा बताउनुभयो। आज जब सम्मान गर्नेवालालाई अपमान गर्दाखेरिमा यत्रो दुर्दशा कारणले गर्दा जेठी रानीको नाम सुनीति थियो कि असल नीति, अनि गएर कान्छी रानी भनेको सुरुचि, सुरुचि भनेको आफ्नो जे मर्जी हुन्छ, जे इच्छा हुन्छ, जे रुचि हुन्छ त्यही अनुसार काम गर्ने। तर राजाले जेठी रानी सुनीतिलाई रुचाउँदैनथे, कान्छी रानी सुरुचिलाई रुचाउँथे। किनकि यो संसारमा नीति अनुसार चल्ने मान्छेलाई रुचाउने व्यक्ति धेरै कम हुन्छन् है। जो मर्जी अनुसार चल्छ त्यसलाई रुचाउने धेरै हुन्छन्। जसले नीति नियमलाई उल्लङ्घन गर्दैन, जो नीतिलाई नीतिमा वफादार हुन्छ। मैया राजासँग गएर गुनासो गर्न सक्नुहुन्थेन। बाबुले जब 5 वर्षको छोराले बारम्बार आमालाई भन्ने गर्थ्यो, आमा बाबाले यति हेल हामीलाई किन गर्नुहुन्छ, यो कुराको उत्तर बाबु म दिन सक्दिनँ भनिकन मुटुमा गाँठो परेर आमा धोरो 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 रुनुहुन्थ्यो। जेठी रानीको हालत खराब हुँदै गएको थियो। एक दिन 5 वर्षको बच्चा बालक ध्रुव खेल्दै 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 राजाको दरबारमा पुगेछन्। दरबारमा पुगेर खेल्दै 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 गइरहेका बेलामा सौतानी आमाको नजर पर्यो। बाबु जब खेल्दै जाँदाखेरि आफ्ना पिताजी होतनपाल नाम गरेका राजा गद्दीमा बसेका उही राजाको जब गद्दीमा गएर काखमा बस्न पुगेछ, जानेर होइन मेरो पिताजी हुन् भनेर जानेर पनि होइन, पिताले मलाई रुचाउँछन् भनेर पनि होइन, कसो अन्जानमा गएर पिताजीको काखमा बस्न के पुगेको थियो। त्यसै बेलामा सौतानी आमाका जब आँखामा त रोष उत्पत्ति भयो, क्रोध उत्पत्ति भयो, गएर च्याप्प काख जब कानमा समाउनु भयो, सौतानी आमाले कानमा समाएर बच्चालाई फुर्लुङ्गा भुइँमा उल्टाइदिनु भयो। 5 वर्षको बच्चालाई जब पिताजीको काखमा बस्न पुगेको बच्चालाई कानमा समाएर पुर्लुङ्गा भुइँमा उल्टाइदिनु भयो, शरीरमा अत्यन्त घाउ चोटहरू लाग्न थाल्यो। आमापट्टि सौतानी आमापट्टि फर्केर बाबु डरायो, मलाई मार्ने छोरा आज विरह वेदनामा बडो नशा अत्यन्त नराम्रोसँग तिमी किन रोयौ, किन दुःख मान्यौ? मुटुभित्र गाँठो पऱ्यो, भकानो छुट्न लाग्यो। छोरो लामो समयसम्म सास फेर्न सकेन। बाबु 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 भनेर आमाले बोलाउनु भयो। आमापट्टि फर्केर छोराले अन्त्यमा भन्न लाग्यो, आमा यो संसारमा बस्न लायक म रहँदै रहेन। आज म 5 वर्षको बच्चा खेल्दै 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 नजानिकन गएर बाबाको काखमा के बस्न भ्याएको त सौतानी आमाले वचन रूपे बाँडे मेरो कलेजो छिया छिया पार्नुभयो। म अब यहाँ बस्नेवाला छैन आमा, म जङ्गलमा जान्छु भगवान परमात्माको स्तुति गर्न। जुन दिनमा तपाईँको आँखाबाट बगेका आँसु पुसाउन सकुला आमा, त्यही दिनमा घर। आमापट्टि फर्केर छोरो रोयो। मध्यरात्रिको समय भयो, आमा झकाउनु भयो, निद्रामा पर्नुभयो। मैले जीवन जिनिदा कसरी चलाउँ भनिकन आमा धुरु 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 रुनुभयो। यता सौतानी आमा खुसी हुन लागेन। सौतानीको छोरो भगा हाँगाहरू भाँचेर लाग्छ कि अर्को फेरबाट लडेर मर्छ कि। अवश्य सौतानी आमा खुसी भएकी छन्। तिमी को बाबु भन्दा म स्वयम्भू नाम गरेका मनुको नाति उत्तराबा नाम गरेको। तब म कहाँ जाउँ प्रभु, मलाई मन्त्र दिनुहोस् भनिकन नारद ऋषि छ। त्यो मधुवनका सम्पूर्ण रुखहरूमा सम्पूर्ण जब मधुवन नाम गरेको जमिनमा भगवान परमात्मा आफ्नो आश्रय लिनका निमित्तमा भक्तलाई दर्शन दिन प्रत्येक रात्रिमा आउनुहुन्छ। भगवान आउनु भएन। दोस्रो महिना लाग्यो, 6 रात्रि 12 रात्रि बिताएर महिनामा जम्मा 2 पटक वायु मात्र खाएर बस्नुभयो, तर पनि भगवान आउनु भएन। पाउले देब्रे पाउले भुइँमा कोचेर दाहिने पाउ पनि पृथ्वीबाट माथि उठाएर ओम नमो भगवते वासुदेव आँखाबाट प्रवृत्ति आँसु बर्साउँदै विश्व ब्रह्माण्डको वायु खेचुवा गर्दै भन्नुहुन्छ रे श्याम सुन्दर भगवान गर्छु पुकार श्याम।
भक्तलाई ढिला नगर। श्याम सुन्दर भगवान गर्छौ पुकार, दर्शन देऊ भक्तलाई ढिला नगर।
वायु जति खिचुवा गर्नुभएको थियो, भगवान परमात्मा टुप्लुक्क आउनुभयो। भगवान परमात्मा टुप्लुक्क आउनुभयो। भगवान मन्त्र आँखा बन्द गरेर जपिरहनु भएको थियो। त्यसै बेलामा जब ध्रुव नाम गरेका बाबुलाई दर्शन दिनका निमित्तमा भगवान परमात्मा आउनुभयो, पाँचदण्ड नाम गरेको शङ्खको चिसो जब गालामा लगाइदिनु भयो, बाबुले यसो आँखा खोलेर हेरेको त भगवान परमात्मा शङ्ख चक्र गदा पद्म चार हातमा धारण गरेको पीताम्बर वस्त्रधारीको भएको भगवान छम्म छम्म नाच्दै आएर आफूलाई जब दर्शन दिनुभयो, यो देख्ने बित्तिकैमा आँखाबाट हर्षका आँसु वर्षा भए। आज 5 वर्षको ध्रुव नाम गरेका बाबुले 5.5 वर्षको उमेरमा नै भगवान परमात्मालाई आत्मसाक्षात्कार गर्नुभयो, दर्शन गर्नुभयो। अनि आँखा खोलेर ध्रुव नाम गरेका बाबु दुई हात जोडेर भगवानको पाउमा निवेदन गर्दै भगवान परमात्माको स्तुति गर्नुहुन्छ। योन्त प्रवेश मम वाच्य मेमां प्रसोक्तां सञ्जीवयत किल शब्दधर सुधाम्ना अन्यास्त हस्तचरणौ श्रवणौ त्वगादिं प्रणाम नमो भगवते पुरुषाय तुभ्यं। मेरो भगवान हजुरलाई बारम्बार मेरो नमन। म जस्तो यस्तो अनाथलाई दर्शन दिन आउनेवाला मेरो भगवान हजुरलाई मैले के भनेर पुकारा गरौँ? एउटा पिताजीले हेला गरेको जब पत्नी त्यही हेला गरेपट्टिबाट जन्मेको म सौतानी आमाले कानमा समाएर पूर्णमा भुइँमा गुल्टाउँदाखेरिमा बोल्न नसक्ने पिताजीले जन्माएको छोरा म। यस्तो अवस्थामा मसँग न त धन, न मसँग मेरो पासमा कुनै सम्पत्ति, न बुद्धि, न विवेक, न त उमेरमा पक्का। यस्तो केटकेटीलाई जब दर्शन दिन आउनेवाला मेरो भगवान हजुरलाई नमन। हजुरमा यति शक्ति छ। योन्त प्रवेश मम वाच मेमा प्रसोताम, हजुर प्रवेश गरेका कारणले मेरो मुख बोल्दछ। जगतमा भगवान परमात्मा प्रवेश गरे हुनाले सबैको वाणी खुल्छ, भगवान प्रवेश गरे हुनाले कानले सुन्छ, परमात्मा प्रवेश गरे हुनाले गर्दा मनले सोच्न सक्छ। जहाँ भगवान परमात्माको जब उपस्थिति हुँदैन त्यो अङ्ग चल्दै चल्दैन, त्यसले कामै गर्दैन। प्रत्येक कोष कोषमा विद्यमान रहेको मेरो भगवान यस्तो परमात्माले मलाई दर्शन दिनुभयो, म कृतज्ञ भए प्रभु, तपाईप्रति आभारी छु। बाबु तिमीलाई के चाहियो? ध्रुव भनेर भगवान पनि रुनुभयो। मलाई चाहिएको केही पनि होइन प्रभु, त्यति एउटा कुरामा मलाई सन्देह थियो। यो जन्ममा मेरो आमाले असाध्यै दुःख पाउनुभयो, आमाका आँखाबाट बगेका आँसुलाई कुनै दिनमा बुझाउन नसकी म पनि मर्छु कि भन्ने डर थियो। परमात्मा हजुरको दर्शन पाए मेरो आमाले यो कुरा थाहा पाउनुभयो भने आँखाका आँसु बाहिर जालान्। मलाई अरू कुरा केही चाहिएन भनिकन बारम्बारसँग ध्रुव रुनुभयो। बाबु चिन्ता नगर, राजाको जेठो छोरा भएका कारणले गर्दाखेरिमा पुष्करावर्त नाम गरेको राज्यको राजा त तिमी भएर बस्न पाउँछौ पाउँछौ। अनि गएर राज्य सञ्चालन गरेर गइसके पछाडिबाट तारा ग्रह नक्षत्रभन्दा छुट्टै किसिमले तिमी मरिसकेपछि ध्रुव ताराको रूपमा रहने गरेर मैले आशीर्वाद दिनेछु। तिमी गएर कहिले अस्ताउन नपर्ने गरी, हिँड्न नपर्ने गरी ध्रुव तारो भएर रहे हे बाबु, मैले यो आशीर्वाद दिएँ भनिकन भगवान परमधाममा जानुभयो। ध्रुव नाम गरेका बाबु आज 5.5 वर्षको उमेरमा 5 महिनामा प्रभुको तपस्या गरेर जब घरमा फर्केर आउँदै हुनुहुन्छ रे भन्ने खबर पाएपछि आमा असाध्य हर्षका आँसु वर्षाउन लाग्नुभयो। मेरो छोरो भगवानको दर्शन गरेर आउँदैछ रे बाबु भनिकन आमा खुसियालीमा छायो। सौतानी आमाले जब मनभित्र असाध्य जब क्रोध प्रकट गरिरहेकी छन्, बाबा केही बोल्नु भएको छैन। पुष्करावर्त नाम गरेको राजधानी सहरबाट जब रथ पठाइयो, ध्रुव नाम गरेका बाबुलाई रथमा राखेर पुष्पवृष्टि गर्दै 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 लिएर आइयो। बाजा गाजाहरू नङ्ग्रा बजाउँदै बाबुलाई लिएर आइयो। तर ध्रुव नाम गरेका बाबुको मनमा कुनै किसिमको खुसियाली थिएन। आउनुभयो, आउने बित्तिकै आमाले गएर अङ्कमाल गर्न लागेका बेलामा मेरो आमा पर्खनुहोस् त, पहिला गएर म सौतानी आमालाई प्रणाम गर्छु भन्नुभयो। सबै दुनियाँ उपस्थित भएका जति दङ्ग परे। गएर पहिलो नम्बरमा ध्रुव नाम गरेका बाबुले सौतानी आमालाई प्रणाम गरेर दुईटा पाउमा छुँदै जब भन्नुभयो, आमा हजुर मेरो सौतानी आमा होइन छ। ध्यान मूलम गुरु मूर्ति पूजा मूलम गुरु पादुका मन्त्र मूलम गुरु वाक्य मोक्ष मूलम गुरु कृपा। मेरो आमा हजुर विश्व ब्रह्माण्डको नायिकी भने पनि हजुर, भगवान भने पनि हजुर, मेरो गुरु भने पनि हजुर, आमा भने पनि हजुर, बाबा भने पनि हजुर। किन भनेर सोध्नुभयो यदि भने आमा म पिताजीको काखमा बस्न लागेका बेलामा आएका बेलामा जे हुने हुन्छ, यो जब सौतानीको छोरो एकैछिन बसेर जाने हो, म केही बोल्दिनँ भनेर हजुर नबोलेको भए न त मैले गएर भगवानको दर्शन गर्न पाउने, न म यो राज्यको राजा हुन पाउने, न मरेपछि म ध्रुवतारो भएर रहन पाउने, न मेरो आमाको आँखाबाट कहिले आँसु बहाउने। यो सबै कुराको सम्पूर्ण कुराको जिम्मेदारी भनेको तपाईँ हो आमा, सौतानी आमा होइन छ नि हजुर त भनेर सौतानी आमालाई भन्नुभयो। बैगुनीलाई गुणले पनि मार्नुभयो। आमा नतमस्तक भएर घोप्टो परि गएर पिताजीलाई प्रणाम गर्नुभयो। उत्तरपाल राजा हजुर धन्य हुनुहुन्छ। हिजो त्यो बेलामा सौतानी आमाले मलाई काखबाट झिकेर भुइँमा पछार्दाखेरिमा नबोल्या कारणले गर्दा आज यो उपलब्धि भयो। यदि हजुरले झगडा गर्न लागेको भए मेरो कुनै उपलब्धि हुने थिएन पिताजी। हजुरलाई पनि म गुरु समान मान्छु भनिकन पितालाई प्रणाम गर्नुभयो। बाबा नतमस्तक हुनुभयो, छोरा म बोल्ने अवस्थामा थिइनँ। जब तिम्रो कान्छी आमाको विरुद्धमा बोल्नै नसक्ने भएर म बसेका थिएँ। बाबाले जब प्रकट गर्नुभयो, गएर आफ्नो मातालाई प्रणाम गर्नुभयो। आमाले जब लिनुभयो, काखमा लिनुभयो, जब ध्रुव नाम गरेका बाबुलाई अङ्कमाल गर्नुभयो, आमाले घोक्क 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 रुँदै छोरो आज भगवानको दर्शन गरेर आएको आमालाई कति हर्ष भयो होला। माताका आँखाबाट बगेका आँसु पुछाउनु भयो आमा, अब हजुर चिन्ता नगर्नुहोस्, यो पुष्करावर्त नाम गरेको राजधानीमा राजा भएर तपाईँको छोरो बस्छ। हजुरलाई जति किसिमको दुःख परेको छ त्यो कुराहरू सारा बिर्साउनका निमित्तमा म तयारी छु भनेर ध्रुव नाम गरेका बाबु राज्यमा बस्ने निदो भयो। उत्तराबाद नाम गरेका राजा र जब कान्छी रानी सुरुचि मैया अगाडि बढ्न लागेका छन् त्यसै बेलामा राज्यको बाबु जति ध्रुवलाई सुम्पा गरे। ध्रुव नाम गरेको बाबु आएर राज्यमा बस्नुभयो। शिशुमार नाम गरेका राजाकी छोरी उमेर पुगेपछि भ्रमिका नाम गरेकी देवीसँग विवाह गर्नुभयो। एक दिनको कुरा हो, जब कान्छी रानी सुरुचि मैयाको छोरो उत्तम कुमार असाध्य मूर्ख थियो, झगडालु स्वभावको थियो। अलकापुरीका कुबेरका सन्तानसँग गएर युद्ध गरेछ, कुबेरका छोराहरूले मारिदिएछन्। अनि गएर छोरो मरेको खबर लिएर सौदानी आमा आउनुभयो। बालक ध्रुव भन्नुभयो, हजुर भन्नुभयो, बाबु तिम्रो भाइलाई त अलकापुरीका कुबेरका सन्तानले मारे भनेर आमा रुनुभयो। आमा हजुर रुन हुँदैन, मर्नेवाला पनि भगवान, मार्नेवाला पनि भगवान, मार्न लगाउने वाला पनि भगवान। न मर्नेलाई दोष छ न मार्नेवालालाई दोष छ। आमा यो कुरा छोडिदिनुहोस्। हिजो तपाईँले मेरो मात्रै जय होस् यसको नाश होस् भने आउनाले उल्टो पर्यो। आमा कुरा बुझ्नुभयो भनेको अँ भनेन उसले बिचरा। संसारको जय होस् भन्यो भने सबैको जय हुन्छ, मेरो मात्र जय होस् अर्काको नाश होस् भन्यो भने देखुबाट उल्टो पर्छ। यथा माम प्रपद्यं तेस्तां तथैव भजाम्यहं। भगवान परमात्माले भन्नुहुन्छ असल कुरा सोच्यौ भने आशीर्वाद दिन्छु, खराब कुरा सोच्यौ भने तिमीतिरै पारिदिन्छु। भगवान परमात्माले यही भन्नुहुन्छ। त्यसैले राम्रो कुराको मात्रै सकारात्मक चिन्तन गर्नुपर्छ। त्यही पनि म जान्छु भनिकन ध्रुव नाम गरेका बाबु गएर अलकापुरीका कुबेरका सन्तानसँग युद्ध गर्नुभयो। अन्तिममा स्वयं बाबु नाम गरेका मनु हजुरबाले आएर ज्ञान दिए पछाडिबाट ध्रुव बाबुले छोड्नुभयो। उनै ध्रुवले राज खानदानमा सञ्चालन गर्दै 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 जानुभयो। ध्रुवका वंशमा उत्कल नाम गरेको छोरा जन्मे। उत्कलका वंशमा जब बेल नाम गरेको छोरा, उत्कलको वंशमा वत्सल नाम गरेको छोरा जन्मे। वत्सलको वंशमा जब चाहिँ एउटा बेल नाम जब अङ्ग नाम गरेको राजा जन्मे। अङ्ग नाम गरेको बाबु जब राज खानदानमा गएर आफूले राज्य सञ्चालन गर्दै थिए उनको सन्तान थिएन। अङ्ग नाम गरेका राजाकी सुनिथा नाम गरेकी पत्नी थिइन्, तर सन्तान थिएन। सन्तान नभइसके पछाडिबाट राजा आत्तिए, गुरुका घरमा जानुभयो। गुरुदेव मलाई एउटा सन्तान चाहियो, के उपायले, कुन पूजा गरेर, कुन विधि बसेर वा कुन व्रत गरेर, कुन किसिमको जब प्रसाद खाएर मेरो सन्तान होला भनेर सोधेका समयमा अङ्ग नाम गरेका राजालाई गुरुले भन्नुभयो, बाबु सन्तान किन चाहियो भनेर सोध्नुभयो। सन्तान त चाहियो नि, बुढेसकालको सहाराका निमित्तमा चाहियो, सृष्टिलाई निरन्तरता दिनका निमित्तमा सन्तान चाहियो। यदि असल सन्तानले जब क्रियाकर्म गरिदिएन, ओर्दै कर्म गरिदिएन भने नरक गइन्छ भनेर लेखेको छ त प्रभु बृहस्पतिको नीतिसारमा भन्यो उनले। के भनेको छ त्यहाँ भन्दा अपुत्र गतिर नास्ति स्वर्गो नैव च नैव च, जसको सन्तान छैन भने त्यो स्वर्गमा जाँदैन भनेको छ। अब सन्तान नभएका जति विवाह गरेर सन्तान नभएका जति सबै नरक जाने हो भने त त्यो पनि होइन। फेरि अर्को श्लोकले के भन्यो भने बिना ज्ञानेन सर्वज्ञ नैव मुक्ति कदाचन। यदि स्वर्गमा वैकुण्ठमा जाने नै हो भने या त असल सन्तानको बाटोबाट सजिलो हुन्छ या त आफै ज्ञानी हुनुपर्छ। यो दुईटा कुरा मध्ये एउटा कुरा पनि भएन भने नरकमै जानुपर्छ राजा। त्यसैले गर्दा म मेरो ज्ञानवान पनि छैन, मैले असाध्यै जब ज्ञानको मार्गबाट अगाडि बढ्न सकिनँ, भक्ति गर्न मैले जानेको छैन, मलाई एउटा सन्तान चाहियो। अङ्ग नाम गरेका राजाले बाबु सन्तान हुँदै मात्रै भए सुख हुँदैन, गुरुले ज्ञान दिनुभयो। सन्तान हुँदैमा सुख हुन्छ भन्ने ग्यारेन्टी पनि छैन बाबु। त्यही सन्तानले राम्रो सन्तान भयो भने सुख हुन्छ, त्यही सन्तान मूर्ख भयो भनेदेखिबाट तिमीलाई पछि असाध्यै दुःख भारी हुन्छ। सन्तान हुँदैमा तिम्रो सम्पूर्ण उद्धार हुन्छ भन्ने ग्यारेन्टी पनि छैन। किनभने सुन त, दशरथ जस्तो जब चाहिँ पिताजी रामचन्द्र जस्तो छोरो जन्माउनेवाला बाबुको दशरथ नाम गरेका राजाको 4 दिनसम्म त लास उठाउने मान्छे भएन। बडो अचम्मको कुरा हो कि होइन हेर्नुहोस् त। जय बोलो गौरी शङ्कर भगवानको। रामचन्द्र जस्तो मर्यादा पुरुषोत्तम श्री रामचन्द्र जस्तो छोरो जन्माउनेवाला पिताजी दशरथ राजाको 4 दिनसम्म लास कसैले उठाइदिएन, क्रिया भएन, 4 दिनसम्म पिण्ड पानी चलेन। कृष्णचन्द्र जस्तो छोरो जन्माउनेवाला वसुदेव र देवकी माता पिता मथुराको कारागारमा गएर नेलचौडी हात पाउहरू सारा बाँधेर उत्तानो गुल्टिनु पर्यो र जब चाहिँ त्यो झ्यालखानामा दिन व्यतीत गर्नु पर्यो।
हे नारायण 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 नारायणकै नाम मात्रै रहेछ अनमोल। नारायण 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 नारायणकै नाम मात्रै रहेछ अनमोल। नारायण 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 हो, नारायणकै नाम मात्रै रहेछ अनमोल। नारायण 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 हो, नारायणकै नाम मात्रै रहेछ अनमोल। नारायणकै नाम मात्रै रहेछ अनमोल। नारायणकै नाम मात्रै रहेछ अनमोल।
भगवान ढोका छन्, दुईटा आँखा, दुईटा कान, दुईटा नाकका प्वाल गर्दाखेरिमा 6 भयो, मुखसँग 7 भयो, दिशाद्वार र पिसाबद्वार गरेर 9वटा द्वार भएको दरबार। त्यो 9वटा द्वार भएको दरबारमा बीचको कोठामा जाँदा असाध्यै राम्री सुन्दरी कन्या रहेछन् भनेको माया। यहाँभित्र बसिया छ माया, सबैलाई माया गरिरहेको छ कि यो संसारलाई दुःख दिने जति माया हो। जसलाई देख्यो त्यसैलाई माया लाग्छ। हेर्नुहोस्, माया कहाँ लाग्यो भने पनि खोइ कहाँ लाग्यो कहाँ लाग्यो, लाग्न लाग्यो।
आफू नदेखिएर दुनियाँ नचाउने भनेको माया हो क्या। मायाको सब भजे भजेन राघव कोही, राघवको सब भजे तो माया चेरी होइ। कपिलजी बताउनुहुन्छ यो दुनियाँमा सबले माया भजन गर्दै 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 गयो, मायाले जे भन्यो त्यही मान्दा मान्दै समय हाम्रो बित्यो। असाध्यै राम्री सुन्दरी रहेछन् भनेको माया। अनि गएर मायासँग राजाले वार्तालाप गर्नुभयो। रानीले दुईटा कुरा भनिन्, के भनिन् त कुमारीले भन्दा मलाई छोडेर अन्त पनि नजाऊ, मासु बाहेक अरू केही मैले खान भनेपछि राजाले माने भनेको त मायाले मैले जे भने त्यही कुरा तिमी मेरो बसमा बस्छौ कि बस्दैनौ भनेर राजाले प्रतिज्ञा गरेर रानीले भनिन्, राजाले माने। मायाले जे भन्यो हामीले त्यही मान्ने हो नि, होइन? मायाले जे भन्छ त्यही कुरा हामीले माने, मानेको माने, मानेको माने गरेर 50 वर्ष बित्यो। रानीले भनेको कुरा राजाले माने भनेको मायाले नाच भने राजा नाचे, त्यही हो। रानीले नाच भने राजा नाचे, रानी हाँसे राजा हाँसे, रानी रोए राजा रोए भनेको मायाले हाँस भने हाँस्यो, नाच भने नाच्यो, जा भने गयो, बोल भने बोल्यो, नबोल भने नबोल्यो, होइन? मायाले जे भनेको छ त्यही कुरामा हामी अत्यन्त राम्रो भएको छ। एकातिर अरूले जेसुकै भनौँ मायाले जे भन्छ त्यही गरेर गरेको छ। 50 वर्ष बित्यो। लौ न रानी ढोका खोल्न भन्दाखेरिमा रानीले ढोका खोलेर भनेको मायाले हिँड्न दिएन। अब मेरो उमेर अवस्था गयो, एउटा सप्ताह लाउँछु, एउटा यज्ञ गर्छु, एउटा मैले कुनै विद्यालयमा, शिक्षालयमा अथवा कुनै अनाथालयमा गरिबहरूको निमित्तमा गोले गर्दा राजा फुङ्गाल्न सकेनन्। रानी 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 भन्दा भन्दैमा दरबार चोरोमा ढुकेर राजा रानी अर्को जन्ममा त्रिजाति भएर जन्मे। जीवन भने यस्तै हो बाबु। मांस भनेको के हो त भने, मांस भनेको अहिले मैले तँलाई जसरी खाएको छु अर्को जन्ममा मलाई पनि तैँले त्यसै गरी नै खालासै भनेर जब चाहिँ त्यसको प्रतिज्ञा गरेर खाइने चिज भनेको मासु हो। मासु खानु पर्ने जरुरी छैन। हाम्रो शरीरको हिसाबले पनि हामी जीव हत्या गर्ने हाम्रो शरीर होइन। कुरा बुझ्नु। अघि अघि त पहिला पहिला माछा खानु रे मासु खानु रे भनेर भनेको छ डाक्टरले भन्थे, अहिले कुनै डाक्टर त्यस्तो भन्दैन। हेर्नुहोस्, सबै कुरा बुझ्दै बुझ्दै गए। मासुको काम के रहेछ भने शरीरमा मासु बढाउने, मासुको काम मासु बढाउने, दुधको काम चाहिँ शक्ति बढाउने, घिउको काम वृद्धि बढाउने, सागपातको काम चाहिँ जब शरीरमा बुद्धि बढाउने, विकास गर्ने, फलफुल खायो भने शरीर स्ट्रङ बलियो हुने, यस्तो रहेछ नीति नियम। हामीले कुरा बुझेनौँ, त्यही मासु भनेको छ, त्यही पार्टीमा गएको छ, खाएको छ, दुनियाँमा हाम्रो बिग्रियो। त्यसै कारणले गर्दाखेरिमा हाम्रो मासुलाई हजम गर्ने, मासुलाई पचाउन सक्ने पनि हाम्रो शरीर होइन। हाम्रो शरीर भनेको शाकाहारी हो, अन्न खाने हो अथवा चाहिँ जलफुल खाने हो। त्यसै कारणले गर्दाखेरिमा राजा प्राचीन नाम गरेको राजालाई ज्ञान दिनुभयो, बाबु अर्को जन्ममा अहिले तिमीले खाएका मांस सम्पूर्ण प्राणी जगतले तिमीलाई माथिबाट आकाशबाट हेरेका छन्। अर्को जन्ममा तिमी जन्मेपछि ती प्राणी जति जतिलाई तिमीले अहिले खाएका छौ त्यतिले तिमीलाई बदला लिन्छन्। आजबाट छोड्ने कि नछोड्ने भनेको दुईटा कान समायो। प्रभु यो कुरा बुझे अब मैले जीवनमा मासु खाँदै खाने थिइनँ, अब आजबाट मैले छोडेँ भनिकन प्राचीन नाम गरेका राजाले भगवत तत्त्वमा चिन्तन गर्नुभयो। भगवान परमेश्वर देवर्षि नारदले दिएका ज्ञानले प्राचीन राजा मुक्ति मार्गको धाममा जानुभयो भने यो जीवनलाई स्थायी बनाउनु, सकारात्मक बनाउनु। आज प्राचीन नाम गरेका राजाका 10 भाइ छोरा 10 प्रचेता, उनै 10 प्रचेताले अन्तिममा मारिसा नाम गरेकी कन्यासँग विवाह गरेर भगवान रुद्रको ध्यान भजन मनन र कीर्तन गरेर यो मानव जीवनलाई मुक्तिको धाममा पुर्याउनु भयो। जय प्रभु नारायण भगवानको। अब चतुर्थ स्कन्धको कथा पूर्ण भयो। अब पञ्चम स्कन्धमा गइसके पछाडिबाट ओम नमो भगवते वासुदेवाय पैदा वासुदेव नाम गरेका भगवानको नमन। पञ्चम स्कन्ध मनु र शत्रुपा नाम गरेकी महारानीबाट जन्मेका दुई भाइ छोरा मध्येमा उत्तरपादको कथा चतुर्थ स्कन्धमा पूर्ण भयो। अब प्रियव्रत नाम गरेका राजाले विश्वकर्मा नाम गरेका भगवानकी छोरी बृहस्पतिसँग विवाह गर्नुभएको थियो। एउटा व्रत बस्नु भएको थियो। उहाँ कस्तो व्रत बस्नु भएको थियो भने प्रणाम नाम गरेको व्रत। त्यो प्रणाम नाम गरेको व्रत कसरी बसेको, किन बसेको भन्नुहुन्छ भने त्यो प्रणाम नाम गरेको व्रत भनेको बिहान बिस्ताराबाट उठेपछि राति गएर बिस्तारामा ननिदाउने बेलासम्म जसलाई देख्यो त्यसलाई ढोगिदिएको ढोग्दै प्रणाम गरे, जसलाई देख्यो त्यसलाई प्रणाम हजुर भनेर हिँड्ने क्या। हजुरले जस्तो राज्य गर्न हामीले जान्दैनौँ, जति धरि हजुर बाँच्नुहुन्छ हजुरले गर्ने हो भन्नलाई प्रजाहरूलाई गएर भन्नुभयो खुला मञ्चमा बोलाएर, बाबु प्रजा मध्येको एउटा राजा भएर आउन, मैले जस्तै जनतालाई सेवा गरेर मरेको प्रजा पनि रुनलाई राजा हजुरले छोड्न हुँदैन। तर राजाको मनले मान्दै मानेन, राज्य एक गर्दिन दुई गर्दिन, तिन राज्य सञ्चालन गर्दै गर्दिन, अठोट गरे राजाले। अब घरबाट बाहिर निक्लनै पर्ने भयो भने के गरेर निक्लने होला त भनेर राजाले विचार गरेको। घरबाट छुट्टी पाउनका लागि यदि परिवारले माया ममताले छुट्टी दिएन भने त्यो घरको हेलत्तो हुनपर्छ र घरबाट निक्लन पाइन्छ। राजाले जुवाड लगाएछ। कस्तो जुवाड लगायो भने राजा असाध्यै हिँड्न सक्नुहुन्थ्यो, खुट्टाले ट्याक्क टेकेर हिँड्न सक्दा सक्दैन, मेरो त खुट्टा दुखे भन्न लाउनु भएछ।
खुट्टा दुखे, घोडा दुखे, म खुम्च्याउन हुँदैन, हिँड्न सक्दिनँ, पाउले टेक्ने हुँदैन, खुट्टा झमझमा बस्न खान छैन मेरो त भनेपछि राजालाई बोकेर हिँडाल्न पर्ने भयो। राजालाई जब बोकेर हिँडाल्न परेको थियो, छोराहरूले पनि अलिक कम माया गर्न थाले। अघि चाहिँ हिँड्दैन नराम्रो भयो, बोकेर हिँडाल्ने हो, लैजाने हो कि नलैजाने हो भन्छन्। पत्नीले पनि ओहो कहीँ घुम्न जान छैन, केही छैन, घरै बसेका छन्, हिँड्नु छैन भनेपछि अलि माया गर्यो। यतिले पुगेन भने राजाले। त्यसै पछाडिबाट राजा असाध्यै बोल्न जान्नुहुन्थ्यो। बोल्न जान्दा जान्दैमा राजा लाटो बन्दैन भयो। बोल्न जान्दा जान्दैमा बाबा भनेर बोलायो भने गर्न थाले, लर गरियो। ए राजा भनेर कसैले बोलायो भने है उयो गर्छन्, अन्त बोलेको बुझ्दैन, खत्तम भयो, हिँड्न पनि सक्दैन, बोली पनि छैन यिनीहरू, अलिकति माया गर्यो। यतिले पुगेन, राजाले विचार गर्नुभयो, अब मैले कान नसुनेको एक्टिङ गर्न पर्यो भनिकन राजालाई चाहिँ कान नसुने जस्तो भैरो बन्दिनु भएछ राजा भन्यो भने पनि बोल्ने होइन, कानले सुन्ने होइन, नजिकै गएर हल्लाए झौझक्यायो भनेदेखि पर्लक्क फर्कन्छन् राजा भन्यो भने गर्छन्। कानले पनि सुन्न छोडे, अनि गएर मुखले बोल्दैनन्, खुट्टाले टेक्दैनन्। यति गर्दा पनि अझै भएन, अझै बढी हुन पर्यो क्या त भन्दा अब आँखा देख्दा देख्दैमा आँखा देख्दैन भनिदिन्छु भनेछ राजाले। त्यसपछि आँखा पनि देख्न छोडे यसो गर्छ, छामसुम गर्छ, दायाँ बायाँ बर्बाद भयो, आँखाले देख्दैनन्, कानले सुन्दैनन्, जब मुखले बोल्दैनन्, पाउले टेक्दैनन्। यस्तो एक दिन रानीले मध्याह्नकाल असाध्य ज्ञानी थिए बाबु। अघिल्लो जन्मको भरत राजा, बिचको जन्ममा मृग, अहिले म जब भरत भएर जन्मेको हो, यो बेलामा कर्मेष्ठी ब्राह्मणका घरमा जन्मेको मैले जब कसैलाई मार्न हुँदैन, जीवहत्या गर्न हुँदैन, चोरीचारी गर्न हुँदैन, चाहिँदो बोल्न हुँदैन, सबलाई समदृष्टि लिएर अगाडि बढ्नुपर्छ भनेको 10 भाइ मध्येमा कान्छो, तर 9 भाइ असाध्यै फटा थिए। 9 भाइ दाजुहरू फटा भएका कारणले गर्दाखेरिमा कान्छालाई आमालाई एक दिन भन्नेछन्, आमा यो हाम्रो कान्छो त कामै नलाग्ने हो भन्नेछन्। किन भनेको जियारा त्यही मात्रै गर्छ, अरू कुरा केही मनले सोच्दैन, दिमागै छैन, यो त बौला जस्तो छ नि आमा भनिदिएपछि के गर्ने त बाबु भनेको यसलाई बौला भरत भन्नु पर्यो भन्नेछ 9 भाइले। हुन्छ भन्नुभयो, आमा पनि सोझी हुनुहुन्थ्यो। क्या गर्ने त भनेको जड भन्ने जब भरत बौला भन्ने खुवाइदिनु पर्यो आमा भनेर भरत भरत जड भरत भन्ने नामाकरण गरिदिनु भयो। सबै बौला बौला जब मूर्ख मूर्ख फटा फटा भएको ठाउँमा एउटा सज्जन भयो भने त्यसलाई चाहिँ बौला बनाइदिन्छन्। हेर्नुहोस्, अनि गएर लौ त त्यसो भए ठिकै छ, जड भरत त भयो, अब किन जड भरत भएको भन्दाखेरिमा त्यो बाबुलाई बौला भरत भन्नको कारण थियो कि एक दिन आमाले भन्नुभयो, बाबु खेतीबारी कोर्नका निमित्तमा जङ्गलमा बाँदर कोर्न जाऊ न बाबु खेतमा भनेको हुन्छ आमा भने, के लिएर जा आमा भनेको लट्ठी लिएर जाऊ भन्नुभयो, आमाले लट्ठी दिनुभयो। अनि गएर बिहानको समयमा गए, आमा बाँदर आउँछन् हाम्रो खेतमा, मैले बाँदर कुर्ने भनेको भन्नुभयो आमाले। हुन्छ भनिकन गए खेतमा जाँदाखेरिमा भर्खर पसाएका चाहिँ असाध्यै राम्रोसँग जब जुवा फालेका मकै रहेछन्, मकैहरू असाध्यै राम्रा मिठा भएका जब दुधसँगको मकैहरू तयारी भइरहेका बेलामा बाँदरको बथान आएछ, 200 जति बाँदर आयो। अनि गएर खेतको सिरानमा गएर एउटा लट्ठी ठुलो लट्ठी टेकेर बस्यो। हो भनेको छन्, खुसी भएको छ। बाँदर जति आए मकैमा जब प्रवेश गरे अनि खेतमा प्रवेश गर्यो, मकै खान थाले, खाँदा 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 आफ्नो खेतको मकै जति एउटा ठाडो छैन, सबै भ्याए, सबै सत्य नाश बनायो, केही जातै रहेन। अनि बाँदर पनि अगाउन थाले, साँझ पनि पर्न लाग्यो, आफ्नो खेतबाट सिमाना तोडेर अन्त बाँदर जान लाग्यो, लट्ठीले बल्ल हिर्काउन लाग्यो, तेरीमा जाला यहाँबाट बाहिर। मलाई मेरो आमाले भन्नुभएको बाँदर कुर भनेर यहीँ रातभर यहीँ बस्नुपर्छ भनेका छन्, कुरेका छन्। बाँदरले मकै जति भएको सत्य नाश पार्यो, केही छैन। अनि गएर लट्ठी बजार्न थाले, हैरान परेछन्। सन्ध्याकाल आयो, बाँदर गए कहाँ भिरमा बस्नका लागि, यता घरमा आउनुभयो, रुनुभयो, ए आमा यस्तो दुखी काममा मलाई किन पठाएको भन्यो। बाबु दुःख पायो, आज बाँदर आए बाबु खेतमा भन्दा के को नआउने, कति आयो भन्दा 200 भन्दा धेरै थिए आमा, यस्ता छुजा बाँदर त मैले देखेकै थिइनँ भने। के भयो बाबु तिमीलाई झम्टिए कि आक्रमण गरे कि के गरे भन्दा झम्टिएको पनि होइन, आक्रमण गरेको पनि होइन आमा। हजुरले बाँदर कुर भनेर मलाई पठाउनु भयो, बाँदर कुर्छु भनेर हाम्रो सीमामा गैरी खेतमा आए बाँदर भएको मकै जति खाए, हाम्रो मकै सकिएपछि त जङ्गलतिर पो जान खोज्छन्, त्यही बस्छ भन्दा मान्दै नमान्ने भन्छ मलाई। हजुरले चाहिँ जब कुर्न भनेर पठाएको कुर्न सकेन नि आमा भन्दै घरमा रुँदै आएको, मेरो बाबु सर्वस्व बर्बाद भएछ, यसै भएर त तिमीलाई भरत भरत जड भरत भनेको रहेछ नि भन्नुभयो आमाले। अर्को दिनमा बिहान पखमा भन्नुभएछ, बाबु जाऊ त गाग्री लिएर पानी थाप्न भनेर आमाले पठाइदिनु भएछ। गाग्री लिएर पानी थाप्न भनेर गएको, त्यो चाहिँ गाग्रीको बिचमा पर्ने गरी धारो खोलिदिएछन् र गीत गाएर बस्यो।
यता खाना खाने बेला भयो, छोरो आउँदैन। कान्छो किन आएन भनिकन आमा खोजी गर्न जानुभयो। कान्छा कान्छा भन्दै बोलाउँदै बोलाउँदै जाँदा त आमा हजुर भन्यो। किन आएन बाबु, खाने बेला भयो, मध्याहको समयको बिहान पठाएको गाग्री थापेर आउन जान्दैन भनेर सोद्धाखेरिमा आमा हजुरले गाग्री थापेर जल भरेर घरमा लिएर आइज भनेकै होइन। हजुरले के भन्नुभएको थियो आमा, भुल्नु भएछ। के भनेको थिएँ बाबु? मैले भनेको त यो गाग्री थाप्न जाँदा भन्नुभयो, ल्याएर मैले गाग्री थाप्दिएँ आमा, मैले के बिराएँ? हजुरले जे भन्नुभयो मैले त्यही गरेँ भन्न बाबु, यसरी त खाइजिए हुँदैन नि भनेर आमाले भन्नुभयो। एक दिनको कुरा हो, जब खेतीबाली कोर्नका निमित्तमा जब गइरहेका बेलामा एउटा जब वृक्ष जातिले भद्रकाली मातासँग प्रार्थना गरेका रहेछ, ए भद्रकाली माता मेरो मनोकामना पुरा गरिदिनु भयो भन्ने कुरोबाट मैले एउटा मनुष्यलाई लिएर आएर बलि चढाउने छु भनेर भनेको मनोकामना पुरा भयो। आफ्नो छोरोलाई बलि दिन जानेन सकेन। अब कसलाई लाने त भन्दा त्यही बौला भरतलाई पक्रेर लान्छु भनेर जब पाखुरा समाएछ, जब डोरी लगाएछ बाँधेछ, मलाई किन डोर्याएको छ भन्दा बलि दिन लाने हो। कहाँ भन्दा दुर्गा माताको मन्दिरमा, भद्रकालीको मन्दिरमा भन्दा बाबु खुसी भयो, मर्ने हो भन्ने कुरासँग डरै छैन। दुर्गा माताको यदि म प्रसाद हुन्छु भने भइगयो भने लयो मौलामा बाँध्यो। मौलामा बाँधेर हतियार हेर्न लायो। अनि गएर जडव्रत नाम गरेका बाबुले भन्नुभयो, बाबु वृक्ष जाति तिमीले मलाई वध गर्ने हो भने मनसाएका बेलामा जल छर्किया बेलामा त खाने लड्डु पेडा दिन्थे नि अरूले त, होइन तिमीले दिने होइन र भनेको लड्डु पेडा कपाकप खान थाले। दुर्गा माता यदि तपाईँले मलाई भद्रकाली माताले जब बलि लिने हो भने लिनुहोस् भन्न लागेका बेला हतियारले अब हिर्काउँछु भन्न लागेका बेलामा दुर्गा माता जगत जननी प्रकट हुनुभयो। दुर्गा माताले भन्नुभयो, वृक्ष जाति तिमीले मार्न पर्दैन बाबुलाई। कुनै पनि मनुष्यको बलि दिएर म प्रसन्न हुन्न, कुनै प्राणीलाई जब रक्तामे बनाएर बलि दिएर म प्रसन्न हुन्न। बाबु बलि भनेको त के हो? शरीरभित्र रहेका पञ्च बलि भनेको पाँचवटा कुरालाई त्याग गर्नु हो। सरस्वती जय
सावित्री जय जय वेद माता जय गायत्री जय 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 सावित्री जय जय वेद माता जय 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 सरस्वती जय सावित्री जय जय वेद माता जय गायत्री जय जय सरस्वती जय सावित्री जय जय वेद माता जय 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 सरस्वती जय सावित्री जय जय वेद माता जय गायत्री जय जय सरस्वती जय सावित्री जय जय वेद माता जय जय
जय जय जय जय जय सरस्वती
ओ जय जय वेद माता जय गायत्री।
भनेर आमा खुसी हुनुभयो। अर्का दिनमा बाबु तिम्रो काम अरू केही गर्दैनौ, खेतीबाली कोर्न जाने अघि जस्तो नगरे भनेर बाँदरै कोर्न पठाउनु भएछ आमाले। अर्को खेतमा बाँदर कोर्न भनेर पठाएको चौरामा गएर ट्याक्क बसेछन्। त्यसै बेलामा सिन्धु सौरी प्रान्तको राजा रहुगण तीर्थ जान्छु भनेर पाल्कीमा बसेर हिँडेछ। चारजनालाई पाल्की बोकाएछ र ट्याप्प मोटो घाटो राजा पाल्कीमा बसेछ, हातमा छडी लिएछ। अलि ढिलो हिँड्ने भने पनि पिट्छ, अलि दगुर्ने भने पनि पिट्छ। राम्रोसँग पाल्की बोको भनेर चारजनालाई पाल्की बोकाएर हिँडालेको। पाल्की बोकेर जानेवाला मध्येमा एउटाले पाउ दुखाएछ, राजा मैले बोक्न सकिनँ भन्यो। के हो भनेको पाउ दुख्यो। त्यसो भए एकजना बेगारी छोपेर ल्याऊ कोही भनेर पठायो राजाले। यसो जब सैनिकगणहरू पर पर पुगेको त त्यही जब बाटामा बसेको जडभरत बाबु हेर्दा मोटो घाटो तेग्रे यसैले बोक्ला भनिकन च्यापो समाएछन्। राजाले निर्देशन दिनुभएको छ भने के हो भन्दा पाल्की बोक्ने कहाँ जाने भनेको गङ्गा सागर हुन्छ भनेर गए। गएर पाल्की बोके। राजा कहाँ हिँड्नु भएको तपाईँ भनेर सोधेको, बाबु म त तीर्थ हिँडेको, कहाँ भन्दा गङ्गा सागर। त्यो गङ्गा सागरमा गएर तपाईँलाई पुण्य मिल्छ भन्ने ठान्नु भएको छ राजा भन्नुभयो। राजालाई झोक चल्यो, नबोली नबोली पाल्की बोकेर हिँड्यो भनेर जब चाहिँ लट्ठीले काखमा पड्काइहाल्यो। अनि गएर पाल्की बोकेर हिँड्नेवाला जब मसँग बोल्ने हिम्मत कसरी गरिस् भनेका बेलामा राजा जब जडभरत धाम गरेको बाबु हाँस्न लाग्नुभयो। उनले पाल्की बोकेर हिँडिरहेका थिए, हाँस्दै हाँस्दै अलि पर पुग्दा बाटोमा कमिलाको ताती आयो। अब यो कमिलालाई कुच्न हुँदैन, मार्न हुँदैन भन्ने ज्ञान थियो उनलाई। कमिलालाई जब सिधा टेको भने कमिला कुचिने भए, बाङ्गे टेको भने पाल्कीबाट राजा लोट्छ, जे पर्ला पर्ला भनेर यसो छेउमा टेकेको त पाल्कीबाट घाममा राख्नै लोटिहाल्यो राजा। राजा तल झऱ्यो, कसले हो यस्तो गर्यो भनेर सोधेको त मैले हो भन्छन् सिधै। किन हो भनेको यहाँ कमिला मार्न भएन नि, बरु मरे तिमी मर भन्छ भने कमिला मार्न भएन भने।
यो बाबु यस्तो जब मूर्खलाई किन छोपेर ल्याएको, अब राम्रोसित पाल्की भो भनेको हुन्छ भनेर फेरि भोगे। अलिकति पर जाँदाखेरिमा फेरि फट्याङ्ग्रो देखियो। अब सिधै टेको पनि फट्याङ्ग्रो मर्ने भयो भनेर त्यही फट्याङ्ग्रासँग कुरा गर्न लाग्यो। उनले पाल्की बोकेर अरू हिँडेका छन्, उनी हिँड्दै हिँड्दैनन्। यो बाबु तँलाई कसरी जन्म दियो होला, के भयो होला, कति दुःख पाइस् होला, अब के खा होला भनेर फट्याङ्ग्रासँग कुरा गर्न लाउँछन्। बिजोग भयो, यसले त पाल्की बोक्दैन क्या भनेको भित्तातिर टेक्न लागेछन्। फेरि राजा लोट्यो, भएन। यसलाई त मार्ने जो भयो भने जब छडी लिएर काँधमा हिर्काउन लाग्यो, हेर्दाखेरिमा मोटो घाटो यस्तो भुसुन्ने तिग्रे देखिन्छ त। पाल्की बोक्ने काममा नजानेर मलाई बारम्बार पछार्ने यस्तो काम भयो भने बाबु भनेको बेलामा राजा एउटा कुरा भनौँ भने भन भनेर सोधेको बेलामा राजा तपाईँ तीर्थ हिँड्नु भएको छ, तपाईँ गङ्गा सागर नाम गरेका धाममा गएर कपिलले मुनिको दर्शन गरेर मुक्तिमा जान्छु भन् ठान्नु भयो होला, तपाईँ वैकुण्ठमा जानुहुन्न राजा भन्दाखेरिमा राजाले आँखा खोले। ए बाबु यस्तो के भन्यौ तिमीले, तिमी को हौ भनेर सोधेको। अरू कुरा म को हुँ के हुँ भन्ने कुरा तिमीलाई मेरो नालीबेली चाहिएन राजा। मैले दुईटा कुरा भन्छु, ज्ञान देऊ ध्यान देऊ भनेको के हो त भन्दा चामललाई पिसेपछि पिठो, पिठोलाई पिसेपछि मैदा, मैदालाई जति पिसे पनि मैदाको मैदै, त्योभन्दा मसिनो हुँदैन राजा। एउटा कुरा। अर्को कुरा, कसौडीमा चामल र पानी मिलाएर नत्रक्ष सुरम स्नेहमास्न दण्डात नाङ नरक सोम नीलबित पास्त्रा सोगे वृषम्बर कुला भवानात भनेर भन्यो। के भन्यो भने नाहम विष्णुके सुर राजा बजरान, म त यस्तो राजा हुँ बाबु, तिमी कस्ता राजाका फेला पर्यौ भन्यो। सुर राजा बजरान, कुनै राजाको चाहिँ सैनिकसँग मलाई डर छैन, अनि गएर इन्द्रको वज्रसँग पनि मलाई डर छैन, शिवजीको त्रिशूलसँग पनि मलाई डर छैन, यमराजको दण्डसँग पनि मलाई डर छैन, सूर्य चन्द्रमा त मलाई देखेपछि त्यसै गालिन्छ भन्यो। सूर्य चन्द्रमासँग डर छैन, शिवजीको त्रिशूलसँग डराउन, इन्द्रको वज्रसँग डराउन, यमराजको दण्डसँग डराउन, तर एकजना व्यक्तिसँग म डराउँछु। त्यो एकजना व्यक्ति भनेको को हो त भन्दा असल संस्कार युक्त भएको ब्राह्मणको छोरो, त्यससँग म डराउँछु। असल संस्कार युक्त भएको ब्राह्मणको छोरासँग म डराउँछु। किन डराउँछु राजा भनेर सोधेको बेलामा असल संस्कार युक्त भएको ब्राह्मणका छोराका जब चाहिँ मुखमा वेदका ध्वनि हुन्छन्, वेदका मन्त्रमा चाहिँ जब ब्राह्मणहरू सम्पूर्ण किसिमबाट ब्राह्मणले वेद पढ्दछन्, त्यही वेदका मन्त्रमा भगवानहरू नियन्त्रित हुन्छन्। भगवान बोलाउन सक्ने शक्ति भनेको ब्राह्मणको छोरामा भएका कारणले बाबु अन्त कसैसँग नडराउने, म ब्राह्मणको अपहेलना हुन्छ कि भन्ने कुरामा म डराउँछु। त्यसो भए राजा तिमी फस्यौ, म त अङ्गरी सोत्रको परमेष्ठी ब्राह्मणको दसैँ मध्येमा कान्छो हो नि भनेपछि त राजा काली बाबु मलाई ज्ञान दिन पर्यो। त्यसो भए मलाई तीर्थ जान पनि छैन, अब यहीँबाट म घरतिर फर्कन्छु, ज्ञान देऊ त मलाई भनेको तिमीलाई मैले भवाटवीको ज्ञान दिन्छु। भव भनेको संसार, ब्रह्माण्ड, आटवी भनेको अटाउनु, आटवी भनेको रहनु, आटवी भनेको स्थापित हुनु। विश्व ब्रह्माण्डको ज्ञान जति सबै तिम्रो शरीरमा ल्याएर मैले घटाइदिन्छु बाबु, तीर्थ जान दुःख नपाऊ भन्नु। ए हो ल त्यसो भए भन्नुहोस् त प्रभु भनेर सोधेका बेलामा सूर्य र चन्द्रमा भनेको तिम्रो मन र आँखा भनेर जान। मन भनेको चन्द्रमा हो, आँखा भनेको सूर्य हो। अनि गएर ब्रह्माण्डमा देखिएको जति पनि माटो छ, यो संसारमा देखिएको माटो भनेको तिम्रो शरीरको मासु भनेर जान। संसारमा देखिएका वनस्पति जति तिम्रो शरीरमा उम्रिएका रौँ भनेर जान। अनि त्यसदेखि पछाडिबाट ब्रह्माण्डमा देखिएको जब पत्थर भनेको हड्डिया भनेर जान। अनि त्यसदेखि पछाडिबाट तिम्रो यो संसारमा देखिएका जति पनि प्राणी जगत छन् ती प्राणीहरू भनेको तिम्रा शरीरभित्र रहेका कोशिका हुन् भनेर जान। त्यति मात्र होइन, जब तिम्रो शरीरमा बगेको तरल पदार्थ जति छ त्यो खोला नाला नदीहरू हुन् भनेर तिमीले कुरा बुझ। अनि अन्तिममा तिमी मन्दिर जब तीर्थ भनेर जाँदछौ, तीर्थमा गएर मन्दिरमा जान्छौ, मन्दिरमा गएर मन्दिर भनेको तिम्रो शरीर हो भनेर जान। मन्दिरभित्र रहेको भगवानको मूर्ति भनेको मन भनेर जान। त्यसदेखि पछाडिबाट भगवान परमात्मालाई दर्शन भनेको आत्माको दर्शन हो भनेर जान। यसैबाट मुक्तिमा जान्छौ बाबु। आत्मैव केवलं सर्वे भेदाभेद न विद्यते। आफूभित्र रहेको भगवानलाई चिनेर बल्ल परमात्माको खोजीमा हेर, आफूभित्र रहेको भगवानको खोजी छैन। परमात्मालाई खोज्न हिँड्यो भनेदेखिबाट कामै लाग्दैन। पार्दोसो बाहिर भने बहुतै उज्यालो, माथिन कति मनभित्र छ। सम्पूर्ण तारा ग्रह नक्षत्रभन्दा माथि ज्योतिष चक्र छ। त्यही एस्ट्रोलोजी ज्योतिष चक्रबाट नै विश्व ब्रह्माण्डमा तिथि बार गणनाहरू हुन्छन्, मुहूर्तहरू अयनहरू सारा सम्पूर्ण किसिमबाट मनुष्यले काल गतिको बारेमा पत्ता लगाउँछ बाबु। त्यो एस्ट्रोलोजीको ज्ञान वा ज्योतिष चक्रको ज्ञानले नै सारा मनुष्यहरूले आफ्नो जीवन दिन रात छुट्याउँदछन्। माता पिता छोराछोरी इष्टमित्र बन्धु वर्गादि सारा कुरा ज्योतिष शास्त्रबाट नै छुट्टिएको छ। त्यो महिमाको बारेमा बताउनु भयो। अब अन्त्य अवस्थामा नरकको गति, पाप आदि कर्म गर्नेवाला मनुष्य नरकमा जान्छ। नरकमा रहेका 64 84 लाख नरकका कुण्ड मध्येमा 28वटा नरकका कुण्ड डरलाग्दा छन्। ती 28वटा नरकका कुण्ड भनेको तामिश्र, अन्धतामिश्र, रौरव, कालसूत्र, महारौरव, असीपत्र, उयोसण नाम गरेको त्यो आदि गरिएका जब नदीहरूमध्ये वैतरणी नाम गरेको नदी लगायत 28वटा डरलाग्दा नरक छन्। अनैतिक कर्म गर्नेवाला नरकमा जान्छ। न्यायिक कर्म गर्नेवाला व्यक्ति वैकुण्ठको गतिमा जान्छ। बाबु, यति कुरा तिमी बुझिसके पछाडिबाट तिमी आफ्नो जब राजदरबारतर्फ अगाडि बढ। गङ्गासागर नाम गरेको धाममा जानै हुँदैन भन्ने चाहिँ होइन। गङ्गासागर नाम गरेको धाममा पनि जाऊ, तर तीर्थमा गङ्गामा गएर स्नान गर्ने के का निमित्तमा भनेर सोद्धाखेरि मनको मैलो धुनका लागिमा गङ्गामा जाने हो, शरीरको मैलो धुनका लागि गङ्गामा जाने हो। यदि मनमा नै जब मैलो दाग छ भनेदेखिबाट गङ्गामा गएर मात्र पुण्य प्राप्ति हुँदैन बाबु। गङ्गामा डुबुल्की मारेर यदि पुण्य प्राप्ति हुने भए गङ्गामा पौडी खेलेका माछाले उहिले वैकुण्ठमा जान्थे, कसले चारा दिन्छ र खामला भनेर बस्दैनथे। नसुनेर मात्रै वैकुण्ठ पनि गइँदैन, सुनेर मात्र वैकुण्ठ मिल्दैन, गङ्गामा गएर मात्र वैकुण्ठ मिल्दैन, यज्ञ आदि गरेर मात्र वैकुण्ठ मिल्दैन। जे कुरा गरिन्छ त्यसलाई भावनात्मक रूपबाट गरेर परमात्मा विश्व ब्रह्माण्डको नायिकालाई हृदयङ्गम गरेर आफूले सच्चा भावबाट गरिएका कर्म परमात्मामा प्राप्ति हुन्छ भन्ने महिमा श्रीमद् भागवत महापुराण अन्तर्गत पञ्चम स्कन्धमा रौरवादी नाम गरेका नरक।
सधैँ हामीलाई हतार, सधैँ हामीलाई सबै कुरा त्यागेर भजौँ सीताराम। सधैँ हामीलाई हतार, सधैँ हामीलाई सबै कुरा त्यागेर भजौँ सीताराम। हरि हरि सबै कुरा त्यागेर भजौँ सीताराम। ओ सबै कुरा त्यागेर भजौँ सीताराम। हरि
जन कहिले होला रात गयो सुतेर हरि भजन कहिले होला।
कृष्णजीलाई हुन्छ नाइ रामलाई अन्धकारमै जीवन बित्यो पार लगाइदेऊ हामीलाई। कृष्णजीलाई हुन्छ नाइ, कृष्णजीलाई हुन्छ नाइ रामलाई अन्धकारमै जीवन बित्यो पार लगाइदेऊ हामीलाई। हरि हरि अन्धकारमै जीवन बित्यो।
गति गति आवत पूरत मंगल
आवत मूरत मंगल।
आरती सब भांति
ओम जय जगदीश हरे।
नित्य निरंजन निर्मल कारण शरणागत प्रतिपालक
शरणागत
कर्ता त्रिभुवन का स्वामी।
प्रभु त्रिभुवन का स्वामी।
भक्ति सुधा बरसाओ,
प्रेम सुधा बरसाओ।
शरणमा पर्यौं हामी।
ओम जय जगदीश हरे।
असुर पाप निवारक तारक सुखदाता।
प्रभु तारक सुखदाता।
भक्त सज्जनहरू, अब दिवाकालीन सत्र भजन कीर्तन तथा हाम्रो अब कथा प्रवचन।
राधे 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 कृष्ण राधे कृष्ण। हरि बोल। सबैले गाउँ है, सबैले गाउँ। राधे कृष्ण कृष्ण राधे राधे, राधे श्याम राधे श्याम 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 राधे राधे, राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम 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 राधे राधे, राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम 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 राधे राधे, राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम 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 राधे राधे, राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम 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 राधे राधे, राधे कृष्ण राधे कृष्ण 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 राधे श्याम राधे श्याम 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 राधे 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 कृष्ण राधे कृष्ण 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 राधे राधे श्याम राधे श्याम।
श्री गणेशाय नमः। सबै मिली भगवानको गरौँ भजन। हरि बोल गणेशाय नमः। सबै मिली गरौँ भजन। श्री गणेशाय नमः। सबै मिली गरौँ भजन। श्री गणेशाय नमः। सबै मिली गरौँ भजन। श्री गणेशाय नमः। सबै मिली भगवानको गरौँ भजन। श्री गणेशाय नमः। सबै मिली भगवानको गरौँ भजन। श्री गणेशाय नमः। सबै मिली भगवानको गरौँ भजन। सबै मिली गणेशको गरौँ भजन। ओ सबै मिली भगवानको गरौँ भजन। सबै मिली गरौँ भजन। श्री गणेशाय नमः। सबै मिली गरौँ भजन। श्री गणेशाय नमः। सबै मिली गरौँ भजन। श्री गणेशाय नमः। सबै मिली हरि बोल। सबै मिली लगाइदेऊ न पार तिम्रो लीला अपार, लगाइदेऊ न पार तिम्रो लीला अपार, लगाइदेऊ न पार तिम्रो लीला अपार अपार। हरि बोलो कृष्ण कन्हैया लाल को भगवानको लीला अपार। लगाइदेऊ न पार तिम्रो लीला अपार, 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 लगाइदेऊ न पार तिम्रो लीला। हे भगवान लगाइदेऊ न पार तिम्रो लीला अपार, लगाइदेऊ न पार तिम्रो लीला, लगाइदेऊ न पार तिम्रो लीला अपार, लगाइदेऊ न पार तिम्रो लीला अपार, लगाइदेऊ न पार तिम्रो लीला अपार अपार। हरि बोलो सच्चिदानन्द। वृन्दावनको माझैमा झन्डी साँझैमा, वृन्दावनको माझैमा झन्डी साँझैमा।
चञ्चल भयो मन, चञ्चल भयो मन, कृष्ण वृन्दावन चञ्चल भयो, चञ्चल भयो मन, चञ्चल भयो मन, कृष्ण वृन्दावन चञ्चल भयो मन। हरि भन्देऊ नारायण। भन्देऊ नारायण मेरो पराना, वैकुण्ठको बाटो कुन भन्देऊ नारायण। मेरो पराना, मेरो पराना, वैकुण्ठको बाटो कुन भन्देऊ नारायण। मेरो पराना, मेरो पराना, वैकुण्ठको बाटो कुन। हरि बोल। आइ मेरो पराना, मेरो पराना, वैकुण्ठको बाटो कुन भन्देऊ नारायण। मेरो पराना, मेरो पराना, वैकुण्ठको बाटो कुन भन्देऊ नारायण। मेरो पराना, मेरो पराना, वैकुण्ठको बाटो कुन भन्देऊ नारायण। जीवन झर्ने फुल, जीवन झर्ने फुल, माया मोह जालैले पार्यो रन भुल। जीवन झर्ने फुल, जीवन झर्ने फुल, माया मोह जालैले पार्यो रन। जीवन झर्ने फुल, जीवन झर्ने फुल, माया मोह जालैले। हरि बोल। जीवन झर्ने फुल, जीवन झर्ने फुल, माया मोह जालैले पार्यो रन भुल। हे माया मोह जालैले पार्यो रन भुल। हरि हरि माया मोह जालैले पार्यो रन भुल। हरि वृन्दावनको बाटैमा झम्के साथैमा वृन्दावनको बाटैमा झम्के साथैमा, वृन्दावनको बाटैमा झम्के साथैमा।
वृन्दावनको माझैमा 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 वृन्दावनको माझैमा।